ए यतै हुनुहुन्छ। नमस्ते। यही हो सर?
नमस्ते।
नमस्ते।
15, 16 जना छन्।
हजुर,
अरू क्लास पनि के थपौँ?
थप्न सकिन्छ भने गरौँ न।
त्यसलाई ल्याउँ
हुन्छ, यहाँ अटाउँछ?
कि माथि?
पाइन्छ कि?
गरेको कुराहरू चाहिँ हामी मस्तिष्कमा मात्रै रहेर मनलाई अन्ततिर लगेर, मन भनेको अहिले यहीँ नै आधा घन्टा 45 मिनट यहाँ राख्ने प्रयास गर्नुहोस् है भाइ बहिनीहरूले, सक्नुहुन्छ? प्रयास गरौँ है, किनभने मन भनेको यहीँ बसिरहन सक्दैन, किन हामीले प्र्याक्टिस गरेको छैन। यो प्रयास, प्र्याक्टिस भनेको प्रयास, प्रयास नगरिकन हामीले मनलाई जहाँ राख्न खोज्यो त्यहाँ बस्दैन। त्यसैले पनि ध्यान भन्ने कुरा छ। ध्यान भन्ने कोही गर्नुहुन्छ यहाँ? ओके, ध्यान भन्ने शब्द त हामीले बच्चादेखि सुनेको हो होइन? बच्चा बेलामा पढेन भने तेरो ध्यान कहाँ छ ओइ, ध्यान दिएन, ध्यान दे, ध्यान अन्ततिर छ। तर ध्यानै सिकाएन घरमा, स्कुलमा आए तेरो पढाइ राम्रै भएको छैन, आली खाइरहेको छ, ध्यान कता छ, ध्यान कता, ध्यान दिएन, ध्यान दे, ध्यानै सिकाएको छैन।
म एक दुईजना टिचरहरूलाई पनि इन्क्लुड गरौँ। खालि
हुन्छ।
एकदम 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 साथीभाइसँगै बसेर पढेर आएको हो, साइडकोलाई विद्यार्थीलाई जिस्किने होइन, अनि यहाँ अगाडि टिचरले भनिरहेछ अनि यसरी कोट्याएर हँसाइदिने, जिस्काउनु खोज्ने, ए गर्ने, त्यो सबै हाम्रो बानी हो होइन।
टिचरहरूलाई राख्नु जरुरी देखिएन।
तर यहाँ हामी के जिन्दगीभरि कोट्याएर बसिरहने, होइन? जिन्दगीभरि साथी कोट्याएर बसिरहने, त्यो साथी कोट्याएर पैसा आउँछ, साथी कोट्याएर जीवन चल्छ होइन? यो स्कुल पछि नि तपाईँहरूको साथीहरू कता कता जान्छ तपाईँहरूलाई पनि अहिले पनि थाहा छैन। आफू कसरी बन्ने पहिला सोच्नुहोस्, साथी पछि बनाउनुहोस्, पहिला आफू बन्नुहोस्। यो स्वार्थ भाव होइन, होइन? पहिला आफू कसरी बन्ने, आफू कसरी बन्ने भन्नाले आफ्नो मनलाई तपाईँले जुन मनलाई जहाँ हुनुपर्छ, अहिले त तपाईँहरू पढिरहनु भएको छ 10 कक्षामा, 11 कक्षामा, 12 कक्षामा अहिले अध्ययन गरिरहनु भएको छ, अहिले स्कुलमा हुनुहुन्छ होइन? अहिलेको तपाईँहरूको मेन फोकस माइन्डले, मनले, मन कहाँ हुनुपर्छ तपाईँको पढाइमा। अहिले तपाईँहरूको मेजर काम भने पढाइ गर्ने हो नि होइन?
आउनु स्टार्ट।
तपाईँहरूको मेन फोकस भनेको मन पढाइमा छ कि छैन क्या, कि अन्त छ मन, होइन? कहाँ छ मन, कहाँ छ क्या होइन? अनि त्यो मनलाई अहिले अब यो सेसनभरि तपाईँहरूले यो हामी जति पनि टाइम बिताउँछौँ हामी चाहिँ यहीँ राख्ने, आउनुहोस्, यहीँ राख्ने प्रयास गरौँ होइन? किनभने अब यो मनलाई नियन्त्रण गरेर जहाँ राख्यो जहाँ चाहियो त्यहीँ बसिरहन गाह्रो हुन्छ क्या। अब किनभने अहिले भर्खर मैले सोधेको चाहिँ कसैले पनि ध्यान गर्नुहुन्न होइन? ध्यान गर्ने भने ध्यान बसेर ध्यानै गर्ने हो होइन? अब कसैले पनि गर्नुहुन्न भने खासै सबभन्दा दुःख लाग्दो कुरा हो यो चाहिँ। किन यो ध्यान भनेको त अब नेपालबाट फैलिएको चिज हो यो। नेपाल संसार, म युकेमा झन्डै 22 वर्ष बिताएर आएँ, आज 3 वर्ष भयो यहाँ म नेपाल फर्केको। नेपालमा धेरै कामहरू गर्न थालेको छु, यस्तै यो प्रोफेसनलहरूलाई ट्रेनिङ गर्ने, पेसागत रूपमा नि पेसालाई कसरी आफूले बढाउने, प्रोफेसनल्सहरू कसरी राम्रो प्रोफेसनल्सहरू बन्ने, त्यस्ता कुराहरूको धेरै सफ्ट स्किल्स भनेको कम्युनिकेसन, लिडरसिप, इमोसनल इन्टेलिजेन्स भन्छौँ हामी, stress management, time management, focus होइन, माइन्डफुलनेस, यस्ता कुराहरू विविध पक्षहरू लिएर हामीले धेरै कार्यक्रमहरू चलाउँछौँ। तर अहिले यो यहाँ आएर हामी यसरी तपाईँहरूसँग यसरी जुट्न पाउँदाखेरि धेरै मनबाटै खुसी लागेको छ, किनभने तपाईँहरू फ्युचर हो, यो देशको फ्युचर हो। म अहिले जुन चाहिँ प्रेजेन्टमा गति चलाइरहेको छु, तपाईँहरू त्यही गतिमा देशको फ्युचर हो, कर्णधार भन्छौँ हामी होइन? यो आधार नै, फ्युचरको आधार नै तपाईँहरू भइसकेपछि तपाईँहरूले आफ्नो मनलाई कहाँ राखिरहनु भएको छ त्यो मनले नै उपज दिन्छ। अहिले जहाँ राख्नु भएको छ नि त्यसले उपज दिन थाल्छ क्या होइन? यो बुद्धलाई प्रश्न गरेको थियो एउटाले, म पहिला कस्तो थिएँ, भविष्यमा कस्तो हुन्छु भनेर प्रश्न गर्यो होइन? अनि बुद्धले भन्नुभयो, तिमी यदि चाहिँ तिम्रो आफ्नो अतीत पास्ट भूत हेर्न चाहन्छौ भने वर्तमानमा हेर, तिम्रो मनलाई हेर। अहिले तिमी यदि भविष्य हेर्न चाहन्छौ भने तिमी अहिले के छौ, वर्तमानमा हेर। त्यसैले अहिले वर्तमान बाहेक, यो पल बाहेक आफ्नो मन कहाँ छ नि त्यो हेर्ने बानी भएन भने त्यही मन अहिले अर्को क्षणमा हुन्छ, त्यही फेरि अर्को क्षणमा हुन्छ, हुँदै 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 अहिले म 52 भएँ, भाइ बहिनीहरू जस्तै म 16, 17, 18 थिएँ, यस्तै भयो। अब यही 52 पनि 75, 80 हुन यस्तै जान्छ, फ्याट्टै मर्छ। भने जीवनलाई पल पल क्षण क्षण क्या, यो सस्तो शरीर पाएको शरीर होइन, यो जुनी जुन चाहिँ चोला पाएको छौँ, मनुष्य चोला, यसरी उभिएर जुन चाहिँ हेर्न सक्ने भएको थियो नि, हामी त तिर्यक होइन नि, तेर्सो हिँड्ने पशु होइन नि, होइन? उभो लागेका छौँ, उभिन्छौँ, हामी उभिएका छौँ, उभिएर हेर्छौँ र देख्छौँ। हामी यो सिधा मात्रै होइन कि यसरी साइडबाट यो हामी यो आँखाको कुना छ नि, यो आँखाको कुनाले यता पनि देख्छौँ हामी, होइन? यसरी देख्ने एउटा मनुष्य मान्छे भइसकेपछि हामीले कसरी चाहिँ हाम्रो मनलाई दिशा दिने, डाइरेक्ट गर्ने, होइन? मन कहाँ छ क्या? अहिले सोध्यो भने पनि भाइ बहिनीहरूको मन यहीँ छ कि छैन क्या खासै वास्तवमा? र यहीँ बस्ने प्रयास गरिरहँदाखेरि के केले तगारो ल्याउँछ त? कति सोच आउँछ नि, होइन? मनमा कति सोच आउँछ, कति भावना आउँछ, इमोसन्स आउँछ, फिलिङ्स आउँछ, कल्पना आउँछ नि। कति त हामी पढाउँदा पढाउँदै म्याथ्स यस्तो इम्पोर्टेन्ट क्लास भइरहेछ, गइसक्यो अर्कै लोकमा, मोमो खाइरहेको, माछा मार्न गइरहेको, अनि त्यसपछि झट्ट अलिकति ठुलो आवाज आउँछ टिचरको, जसाइनो भएर माछै मार्न पाएन, कल्पनामा डुबिरहेछ नि। मन त म्याथ्स टिचरसँग थिएन, होइन? भनेपछि मनलाई कसरी जहाँ चाहिने हो त्यहाँ कसरी राख्ने त? ध्यान, जुन चाहिँ हामीलाई घरमा पनि सिकाएनन्, स्कुलमा पनि सिकाएको छैन, र काममा त तपाईँले सिकाउँदै सिकाउँदैन। तपाईँको गति जुन चाहिँ लिइरहनु भएको छ, यदि मनलाई पराकाष्ठ तहमा उच्च कोटीमा लाने हो भने, सबभन्दा हाइएस्ट लेभल क्या, सबभन्दा उच्च कोटीमा लाने हो भने त्यो मनलाई अहिले कसो छ नचिन्ने हो भने र हेर्ने प्रवृत्ति डेभलप गरेन भने, विकास गरेन भने हामीले क्षण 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 कसरी चाहिँ चिन्ने त त्यो मनलाई, होइन? अघि भनिहालेँ, अहिलेको मन नै पछिको मन हुने हो नि, होइन? अनि पछिको मन फेरि त्यसपछि पछि हुन्छ, होइन? भनेपछि अर्कोले गर्दा, अरूले गर्दा तपाईँको मन हुने होइन क्या, तपाईँले आफूले गर्दा तपाईँको मनको गति हुने हो। त्यसलाई परिवर्तन गर्ने कसले त? तपाईँको आफ्नो हातले हो नि, आफ्नो मनले हो नि, आफूले हो नि, होइन? यहाँ सबैजनालाई म मनबाट आज चाहिँ नाता गाँस्न चाहन्छु, मनबाट भने हामी नेपालीमा चाहिँ हृदयबाट भन्छ नि, होइन? मुटुबाट सम्बन्ध गाँस्न चाहन्छु क्या, यो मस्तिष्कबाट होइन। है, मस्तिष्कबाट सम्बन्ध गाँस्यो भने यसरी बिर्सिनुहुन्छ। म यो बाहिरबाट निक्लेपछि नि, स्कुलबाट गइसकेपछि तपाईँहरू यो पक पक गऱ्यो, गयो, आनन्द भयो, सिद्धियो, हुस्सु जस्तै, होइन? तर हामी भावनात्मक तहमा मुटुबाट भनेको इमोसनल हामी सम्बन्ध कनेक्सन भयो भने दीर्घकालीन मेमोरीमा, लङ टर्म मेमोरीमा बस्छ। तपाईँले लाइफ लङ धेरै लामो समयसम्म पनि तपाईँलाई याद आइरहन्छ। त्यो नाता गाँस्न चाहन्छु आज, होइन? आजबाट हाम्रो एउटा सम्बन्ध सुरुवात हो क्या, होइन? यो सुरुवात हो। आजबाट एउटा हामीले आयौँ, आधा घन्टा 45 मिनट यसरी कुरा गरेर अन्तर्क्रिया गरेर यसले काहीँ टुङ्गो धेरै लाग्दैन, होइन? तर आज सुरुवात हुन्छ। हामी धेरै यो पत्र टान्न खोज्छौँ। आज पत्र छ धेरै हाम्रो समाजमा, त्यो पत्रले हाम्रो मन बनाएको छ, मस्तिष्क बनाएको छ, संस्कार बनाएको छ। संस्कार भनेको हामीले जुन चाहिँ संसारलाई हेर्ने तरिका छ नि, आफ्नो साथीभाइ, अनि त्यसपछि टिचर, स्कुल, परिवार, अनि समाज, होइन? अनि त्यसपछि केटा केटी, होइन? हेर्ने तरिका जुन चाहिँ छ नि, त्यो हेर्ने तरिका कस्तो छ तपाईँलाई मात्रै थाहा छ। तपाईँले बनावटी रूपमा भन्न सक्नुहुन्छ कि यस्तो छ मेरो नजरिया, मेरो दृष्टि भनेर भन्न सक्नुहुन्छ, तर त्यो त भन्नको लागि भन्ने हो। त तपाईँलाई आफ्नो भित्र मनबाट थाहा छ कि तपाईँले साँच्ची बोलिरहनु भएको छ कि छैन। त सत्य बोल्नको लागि आफ्नो मनलाई एकदम सच्चा रूपले साँच्चीकै भित्र खोलेर हेर्ने आँट गर्नुपर्छ। त्यसैले पनि ध्यान, एउटा ध्यान गर्ने जो छ ध्यानीलाई योद्धा पनि भनिन्छ, होइन? यो ध्यान गर्नेलाई योद्धा पनि भनिन्छ। योद्धा, युद्ध कोसँग त? योद्धा भनिसकेपछि युद्ध भयो, तर युद्ध कोसँग त भने आफ्नै मनसँग हो। अरूले के गर्यो, कसो गर्यो, कहाँ पुग्यो, किन पुगेन, के भइरहेछ, को भएर के गरिरहेछ, त्यो आवश्यक छैन तपाईँलाई खास। तपाईँ आफूले के गर्दै हुनुहुन्छ क्या अहिलेको पलमा, क्या अघि भनिसकेँ कि अहिलेको पलले पछिको पल निर्धारित गर्छ, पछिको पल अहिलेको पलले गर्दा आउँछ। त्यो कज हुन्छ, त्यो कारण हुन्छ, कारक तत्त्व हुन्छ। त्यसलाई अहिले तपाईँले के गरिरहनु भएको छ क्या होइन? मैले यहाँ नेपालीहरूसँग इन्टरेक्ट गर्दाखेरि तीन किसिमको नेपालीहरू भेटेको छु होइन। हुन त म बेलायतमा, यता युरोपमा, अमेरिकाहरूमा, अस्ट्रेलियामा पनि नेपालीहरूसँग पनि इन्टरेक्ट गरेको छु र गरिरहन्छु पनि होइन। तर यहीँ नेपालमा आउँदाखेरि पनि नेपालीहरू तीन किसिमको भेटेको छु। एउटा चाहिँ थाहा छ मलाई, तैँले भन्नु पर्दैन, पर्खाल जस्तो क्या होइन। त्यस्तो मान्छेलाई हामीले सिकाउन सक्दैनौँ अथवा सिक्न सक्दैन। पहिल्यै पूर्वाग्रहले बसेको छ, मलाई थाहा छ। थाहा पाएको चिज पनि फेरि थाहा पाउँदाखेरि नि नयाँ नयाँ ज्ञान हुन्छ। पढिसक्नु भएको किताब फेरि पढ्नुभयो भने नयाँ ज्ञान आउँछ। त्यसैले मलाई यो थाहा छ, मैले पढिसकेँ नभन्नुहोस्। मैले कुनै कुनै किताबहरू 10 चोटि 15 चोटि पनि पढेको छु र कुनै कुनै कुराहरू सयौँचोटि पनि मनमा ल्याइरहेको छु, जसले गर्दाखेरि याद र त्यसको अनुभूतिमा रहिरहँदाखेरि त्यसले आफूलाई परिवर्तन गर्छ होइन। त्यसैले आफूले तपाईँले कुन क्षणमा आफूले के सोचिरहनु भएको छ कि होइन, त्यसमा फरक पर्छ। पहिलो क्याटेगोरीलाई हामीले सिकाउन सक्दैन, गाह्रो हुन्छ होइन, तर हरेस चाहिँ खान सकिन्न है। पहिलो क्याटेगोरी यो भेटेँ। दोस्रो क्याटेगोरी मलाई थाहा छैन तर थाहा पाउन मलाई मन छ र थाहा पाउने दिशामा लागेर मैले थाहा पाउने प्रयास गरेर अरूलाई पनि थाहा दिने प्रयास गर्छु। र मलाई थाहा छ यही क्याटेगोरीमा, यही दोस्रो क्याटेगोरीमा मलाई थाहा छ र थाहा पाएको म अरूलाई पनि थाहा दिन्छु। दोस्रो क्याटेगोरी हो। यहाँ मेजोरिटी हामी यो कक्षामा भएका हामी दोस्रो क्याटेगोरीमा पर्छौँ र नेपालमा धेरै जस्तो यो दोस्रो क्याटेगोरीमा छन्। तेस्रो क्याटेगोरी छ, हेर्नुहोस् है। तेस्रो क्याटेगोरी मलाई थाहा छैन, के थाहा पाउने पनि थाहा छैन, के थाहा पाउने नथाहा पाएको मैले कसरी नथाहा पाउने, त्यो जुन चाहिँ थाहा पाउनु पर्ने कसरी थाहा पाउने पनि थाहा छैन, अन्यल होइन, त्यस्तो पनि छ होइन। अब यो दोस्रो क्याटेगोरी हामी जुन चाहिँ यो छतमुनि छौँ, हामी दोस्रो क्याटेगोरी भनौँ नि, हाम्रो दायित्व, हाम्रो जिम्मेवारी पहिलो क्याटेगोरी र यो तेस्रो क्याटेगोरीलाई सहयोग गर्ने हो र उनीहरूलाई पनि दोस्रो क्याटेगोरीमा ल्याउने प्रयास गर्ने हो। यसरी हामीले एउटा प्रगतिशील समाजको सिर्जना गर्न थाल्छौँ, परिवर्तन गर्न थाल्छौँ। यसलाई पहिलो ए सिक्दैछ यसलाई किन भन्ने, ए छोड्दे भन्ने तपाईँले यसरी चाहिँ त्याग्नुभयो भने यो त्यागिएको समाज हो क्या यो। यसले कस्तो एउटा रिजल्टहरू ल्याउँछ, नतिजाहरू ल्याउँछ, हामीलाई थाहा छ, हामीले भोगेका पनि छौँ। र यो तेस्रो क्याटेगोरी जो चाहिँ अन्यलमा छन्, यसलाई पनि तपाईँले इग्नोर गर्ने, यसलाई पनि धत्याउने, यसलाई पनि मतलब नगर्ने हो भने यसले कस्तो समाज ल्याउँछ, यो पनि हामीले भोगेका छौँ। त हामी थाहा पाएको र थाहा पाउनलाई खोज गरिरहेका जुन चाहिँ वर्ग छौँ, यसलाई त हामीले दुइटै वर्गलाई सँगै लान सक्ने क्षमता हामीमा छ। हामीमा छ क्षमता यो तपाईँहरूमा छ क्षमता छ, छ विश्वास छ भित्र मनबाट छ, छ।
पहिलो क्याटेगोरीको जस्तो भयो क्या।
ओके ओके। अब खास वास्तवमा हामी आफूले कहिले पनि नसोचेका कुरा होलान् आज गर्दाखेरि जुन चाहिँ होइन, तर त्यसमा नआत्तिनुहोस् होइन। आज गएर बेलुका फेरि एकचोटि सोच्नुहोस् क्या होइन। आज अहिले गरेका कुराहरू 10% 20% आउला फेरि पछि बेलुकासम्म होइन, तर तपाईँले याद गर्नु भएन भने नि हुसु जस्तो फेरि फुस जान्छ। बेलुका घरमा गएर फेरि एकछिन बसेर आधा घन्टा जति भए पनि अहिले गरेका कुराहरूलाई निर्गल गर्ने, केलाउने, अनि त्यसपछि छुट्याउन थाल्ने, आफ्नो जीवनमा यसको के अर्थ लाग्छ त, मेरो जीवनमा के अर्थ लाग्छ त, मेरो मनलाई यसले के सम्बन्ध गाँस्छ त भन्ने तपाईँहरूले बसेर यसरी केलाउन थाल्नुभयो भने अहिले हामीले सेयर गरेका जति पनि कुराहरू छन् त्यसको अनुभूतिमा तपाईँले ल्याउनु भयो भने 90% सम्म तपाईँले रिटेन गर्न सक्ने अथवा 90% सम्म तपाईँले यो जति पनि हामीले सेयर गरेका छौँ त्यो तपाईँले तान्न थाल्नुहुन्छ। त त्यसको लागि त हामीले के गर्नु पर्यो? प्र्याक्टिस। अनि प्र्याक्टिस मेक्स, फेरि प्र्याक्टिस मेक्स। साँच्ची हो यो? सत्य हो यो? होइन, होइन। यो मैले 30 वर्ष सुन्या भएर मैले पनि, म अहिले 52 भएँ, झन्डै झन्डै म खोजमा लागेको म 22 वर्षदेखि हो होइन।
21-22देखि म यस्तो खोजमा लाग्न थालेँ अनि अहिले झन्डै 30 वर्ष भयो। 30 वर्षको अन्तरालमा मैले के बुझेको छु भने यो गलत हो। पर्फेक्सन भनेको मिथ्या हो। पर्फेक्ट भनेको के पनि छैन। यहाँ मलाई प्रुभ गर्नुहोस् तपाईँको, म अहिले नै खुट्टै रोक्छु है। मलाई प्रुभ गर्नुहोस् कुनै पर्फेक्ट घर छ, कुनै पर्फेक्ट बा आमा, पर्फेक्ट हस्बेन्ड वाइफ, पर्फेक्ट छोरा छोरी, पर्फेक्ट काम, पर्फेक्ट स्कुल, पर्फेक्ट समाज छ यहाँ? अनि हामी किन प्रयोग गरिरहेछौँ दैनिक भाषामा? यसलाई हाम्रो मस्तिष्कबाट पर कहिले पनि नआउने गरेर भुत्याउँ आजैबाट। ओके, त्यसैले प्र्याक्टिस हामी रिफ्रेम गरौँ यसलाई, फेरि फेरि रिफ्रेम भनेको बदल्यौँ यसलाई। Practice makes progress. हामी किन प्र्याक्टिस गर्छौँ त? प्रोग्रेस हुनलाई, होइन? गतिशील हुन, प्रगतिशील हुनलाई, होइन? हामी बच्चा बेलामा खाँदाखेरि, अहिले त हामी कसैको पनि यतातिर यतातिर जाँदैन होला, यहीँ जान्छ होला नि खाँदाखेरि। कोही छ यहाँ हात उठाउनुहोस् है। आज पनि खाँदाखेरि चाहिँ यता जाने, गालामा जाने, भुइँमा खस्ने कोही छ यहाँ तपाईँहरूमध्ये? आज खाँदाखेरि मजाले गफ गरेर पनि यहीँ मुखमै जान्छ नि, हो? त्यो एकैचोटि भाव होइन नि। तपाईँले बच्चाकालमा बाल्यकालमा प्र्याक्टिस एकदम धेरै गर्नुभएको थियो नि, होइन? तर तपाईँले त्यो प्र्याक्टिस गर्नुलाई सहयोग कसले गर्नुभयो? आफ्नो अभिभावक, होइन? अथवा दाजुभाइ दिदीबहिनी अग्रजहरूले तपाईँलाई सहयोग गर्यो खुवाउनलाई। अनि प्र्याक्टिस गर्दा गर्दा कति खस्यो, कति यता लाग्यो, कति यता लाग्यो, हातभरि लाग्यो अनि भुइँभरि छर्यो। तर बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दा गर्दा प्रोग्रेस हुन थाल्यो नि। प्रोग्रेस भएपछि एक सिता पनि नझारिकन मजाले यहीँ जान्छ। अब आज त झन् यो हेर्दै खान सक्नुहुन्छ तपाईँ, हो? तपाईँ कतिजना हेर्दै खानुहुन्छ यो? एकदम मजाले खुल्ला दिलले उठाउनु होला हात, एकदम ए लाजै नमानिकन एकदम उठाउनु होला, खाँदै हेर्नुहुन्छ मजाले।
अन्यथा नभनिकन।
ओके, thank you, हात झार्नु होला है। अब यो आइपुगेको छ क्या, यो आइपुगेको छ, यसलाई हामी के भन्छौँ? मोबाइल भन्छौँ है। तर यो मोबाइल फोन मात्रै होइन, यो समाज पनि विद्युतीय समाज पनि हो, इलेक्ट्रोनिक सोसाइटी, होइन? यो विद्युतीय समाज, यो भर्चुअल वर्ल्ड, भर्चुअल सोसाइटीले हामीले जुन चाहिँ अहिले समाज यहाँ बाँच्छौँ नि, यो भौतिक समाज क्या, त्योभन्दा अर्को समाज आइरहेछ र यो समाजले हाम्रो सामाजिक अङ्गमा अभिन्न रोल खेल्न थालिरहेछ। मलाई फेसबुक अगेन्स्ट पनि होइन, म टिकटक अगेन्स्ट पनि होइन, तर म यहाँ सेयर गर्न चाहन्छु व्यवहारिक पक्षमा चाहिँ मलाई प्रब्लम छ। फेसबुक चलाउने व्यवहार र अनि त्यसपछि एटिट्युड प्रवृत्ति र त्यसपछि टिकटक चलाउने व्यवहार र प्रवृत्ति, यो सिस्टमलाई, यो सोसल एप्सहरूलाई तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। तर मैले यहाँ दुरुपयोग भन्दा पनि यो खस्किँदो हामीले एउटा यो उराट लाग्दो मात्रै होइन कि एकदम विभत्स खालको समाज चाहिँ विद्युतीयबाट हाम्रो भौतिक समाजमा छिरिरहेको र अहिले भोगिरहेको देख्छु म अहिले नै, होइन? अब हेर्नुहोस् है, म फेसबुकको उदाहरण दिन्छु है। हामी फेसबुक निलो एप सानो एफ लेखेको छ नि, होइन? त्यसको ओनर को हो? इन्भेस्टर ओनर को हो फेसबुकको? Mark Zuckerberg. त्यसको इन्भेस्टर लगानीकर्ता को हो? त्यसमा लगानी गर्ने कसले? फेसबुकमा लगानी गर्ने कसले? यदि ओनर मार्क जुकरबर्ग हो भने लगानी कसले गर्यो पैसा?
मेटा कम्पनी, मेटा कम्पनी।
हजुर, मेटाले गर्यो? नो, हामीले समय दिएपछि मार्क जुकरबर्गको छुङ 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 पैसा बढिरहन्छ। लगानीकर्ता को हो? हामी हो। त उनीहरूले त्यसरी नै एल्गोरिदम बनाएको छ जहाँ चाहिँ साइकोलोजी एकदम मनोवैज्ञानिक पक्ष समातेको छ क्या उनीहरूले रिसर्चमा, अनुसन्धानमा, कि मान्छेलाई के चाहिन्छ, मान्छे के रहेछ त भन्दाखेरि पनि तिर्खाएको भोकाएको एउटा मन खोजमा त्यो भोकलाई निदान गर्नलाई अथवा तिर्खालाई मेटाउनलाई जब खोज गर्छ उसले के चाहिँ पानी खानु पर्यो, तिर्खा लागेको छ भने हो, यो जति कोका कोला खायो अथवा चाहिँ नि अथवा नुनिलो पानी खाएर त्यो तिर्खा जाँदैन नि, होइन? पानी नै खानु पर्यो, स्वच्छ पानी नै खानु पर्यो, होइन? तिर्खा जान्छ हो। भोक लागेको बेला खाना खानु पर्यो, है, यो दुइटा बाहेक उपाय त छैन नि खास, होइन? तर यता आउँ है, जुन चाहिँ भोक, जुन चाहिँ खोज छ नि, त्यो खोज्नेलाई नै थाहा छ नि के खोजिरहेछ। त्यसैले पनि बटमलेस पिट भन्छ। यो रिसर्चबाट उनीहरूले यस्तो मजाले चाहिँ नि एप बनाएको छ कि तपाईँको बटम हुँदैन क्या यहाँ, तपाईँले स्क्रल गरिरहनुहुन्छ, आँखा डल्लो परेर टाउको वाक वाक आउला जस्तो सम्म भइसकेपछि बल्ल थाहा पाउनुहुन्छ कि ओहो मैले त 2 घन्टा हेरेछु यो। त्यो टनक टनक आँखा रातो भएर नदुखेसम्म यो हेरेर हुन्छ हामीले। किनभने यो बटमलेस पिट सर्ट्सहरू जुन चाहिँ अझ सर्ट भिडियोहरू छन् नि होइन, तपाईँले जति खोज्नुहोस् बटम छैन क्या त्यसको, आएको आई आएको आई एन्डै छैन। त तपाईँलाई त्यो किन राखिरहेको छ? त्यो तपाईँले 5 सेकेन्ड डिले गर्नुभयो, 10 सेकेन्ड डिले गर्नुभयो कुनै क्लिपमा भने तपाईँले त्यो एल्गोरिदमले समातेर तपाईँले त्यो फोन झिक्नु पनि पर्दैन, खल्तीमा छ भने पनि तपाईँको आफ्नो बोलीचालीबाट पनि त्यसले समातेर एपबाट तपाईँलाई माथि निकालिदिन्छ, ताकि तपाईँ त्यहीँ बसिरहोस् होइन। अब यो मलाई प्रब्लम होइन, तपाईँ यदि चाहिँ सदुपयोग गर्नुहुन्छ भने मलाई समस्या छैन होइन। तर यहाँ सेयर गर्न लागि उदाहरण हेर्नुहोस् है, फेसबुकमा तपाईँले आफ्नो फोन बन्द छ होइन, अहिले तपाईँको अहिले फोन बन्द छ, बाहिर क्लास सिद्धियो अथवा ब्रेकमा, लन्च ब्रेकमा अथवा ब्रेकमा चाहिँ तपाईँले फोन झिक्नुभयो, फोन चलाउनु भयो, अनि टिङ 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 नोटिफिकेसन आयो, अथवा साइलेन्टमा थियो भने यहाँ खल्तीमा ढुङ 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 आयो, तपाईँलाई हेर्न मन लाग्यो होइन, हेर्नुहुन्छ फोटो 6वटा फोटो पोस्ट गरेर रहेछ। तपाईँको मिल्ने साथी रामहरि, मिल्ने साथीले चाहिँ पिकनिक गएको 6वटा फोटो पोस्ट गरेर रहेछ। अब हेर्नु है यहाँ हाम्रो व्यवहार, मलाई प्रब्लम होइन फेसबुक, यहाँ हामीले तरिका के गरिरहेको छौँ, त्यो फोटोमा जानुहुन्छ हो, अनि ठुलो पार्नुहुन्छ हो, के खोज्नु भयो त्यो फोटोमा? हजुर,
उसले लगाएको कपडाहरू,
त्यो कपडा के के लगाएछ, ओके, अरू अरू किन ठुलो पारेर हेरिरहेको छौँ क्या, के खोजिरहेको? कपडा हेरिरहेको छौँ, अरू
पछाडिको भ्यू।
पछाडिको भ्यू के छ, कहाँ कहाँ गएछ होइन, कहाँ गएछ, अनि अरू हजुर अरू के गर्यो, किन ठुलो पारेर हेरिरहेको छौँ? अरू को कोसँग गएछ क्या, मलाई चाहिँ छुट्यायो, मिल्ने साथीहरू को को चाहिँ गएछन् क्या अरू होइन। अब अरू के के खाएछ क्या, मासु चाहिँ के को लगेछ क्या, अझ ठुलै पारेर हेर्नु, ठुलो पार्ने कारणहरू छन् नि होइन। फेरि सानो पाऱ्यो, अनि फेरि 5वटा बाँकी छ नि फोटो होइन, अनि के गर्नुहुन्छ, स्क्रल गरेर फेरि अर्को पनि ठुलो पार्नुहुन्छ है। अब मेरो क्वेसन है तपाईँहरूलाई, यो च्यालेन्ज पनि हो तपाईँहरूलाई, यो च्यालेन्ज किनभने यो सोच्नलाई हामीले जब हामीले घर लाँदैन यो कुरा, तबसम्म हामी परिवर्तन गर्ने मार्गमा अथवा आधारमा पनि आउँदैनौँ क्या, फाउन्डेसन जुन चाहिँ भन्छौँ हामी होइन, त्यहाँ पनि आउँदैनौँ। त्यसैले एउटा चुनौती तपाईँहरूलाई, एक्सर्साइज है, ओके। हामी खाना खाने बेला घरमा बेलुका डिनर खाने बेलामा पर्दा खोलेर, झ्याल खोलेर, ए राम हरि श्याम सीता रिता गीता, मैले यहाँ दाल भात तरकारी खाना भनेर वान। अर्को, हामी आफ्नो लुगा नयाँ होस् या पुरानो, फेरि झ्याल खोलेर के ए मैले नयाँ लालाई किनेको गर्नुहुन्छ तपाईँहरूले? नो, घरमा गर्ने व्यवहार यो हुँदै होइन। विद्युतीय समाजमा जुन चाहिँ तपाईँसँग साँच्चीकै यसरी भौतिक रूपमा रिलेसन पनि छैन क्या, न त सम्बन्ध पनि छैन, त्यहाँ चाहिँ यस्तो व्यवहारहरू मानव कि यथार्थ जस्तो गरेर भाइरल यसरी फैलिरहेको छ कि त्यो यथार्थ अब भौतिक यथार्थमा यो पनि साँच्चीकै यथार्थ हो कि भनेर मान्छेहरू डिप्रेसनमा जाने, एङ्जाइटी हुने, मनोविज्ञानको मनोरोगहरू धेरै, मेन्टल हेल्थको इलनेसेसहरू धेरै लागेको देखेको छ। नेपालमा अहिलेको आँकडामा करेन्ट अहिलेको स्ट्याटिस्टिक्सले के भन्छ भने दिनहुँ दिनका दिन 20 जना सुसाइड हुन्छ, 20 जनाले आत्महत्या गर्छन्। Major cause, one of the major cause social media पनि छ, सामाजिक सञ्जाल। मैले बाहिर बस्ने प्रोफेसनल्सहरूलाई, स्टुडेन्ट्सहरूलाई पनि यो सेसन्सहरू गर्छु। नेपालबाट पैसा ऋण लिएर जाँदो रहेछन् युके, अस्ट्रेलिया, हेर्नुहोस् होइन, धेरै ऋण, फेरि 25 लाख, 30 लाख, 50 लाखसम्म ऋण लिएर एउटा विद्यार्थी त 80 लाख, झन्डै 1 करोड लिएर आएको रहेछ। अनि त्यहाँ काम पाएको छैन, हेर्नुहोस्, 20 घन्टा पनि काम गर्न गाह्रो छ आजकल होइन। अनि त्यो ठाउँमा गएर काम नपाएकोमा उसले अब यो पैसा कसरी चाहिँ नि जेनेरेट गर्ने, यो पैसा कसरी चाहिँ उठाउने, किनभने ऋणको इन्ट्रेस्ट ब्याज त तिर्नु परिसक्यो यता घरमा, अनि घरबाट प्रेसर आएछ, कहिले पठाउँछस् बाबु, ऋण पठाइ लखटाइ लखटै छ, कहिले पठाउँछस् भने भने छ घरबाट। घरको फोन आउने बित्तिकै उसलाई तनाव हुन थाल्छ, भाइबर अथवा वाट्सएप बज्ने बित्तिकै उसलाई तनाव हुन्छ होइन, गाह्रो हुन थाल्छ। त उसलाई आफ्नै चुनौती छ त्यहाँ बाहिर मुलुकमा, एउटा त पढ्ने ऊ विद्यार्थी हो, पढ्ने पुरा गर्नु पर्यो, नियम पाल्नु पर्यो, त्यसपछि आफ्नै खाने र ट्राभल अनि त्यहाँको कस्ट, लिभिङ कस्टको लागि पैसा महँगो छ होइन, त्यसको लागि उसले धेरै गाह्रो गरेर जुटाइरहेको हुन्छ। अनि यहाँ घरबाट प्रेसर आउँछ। दुईटा विद्यार्थीले मै हुने बेलामा दुईटा विद्यार्थीले, एउटाले पार्कमा एउटाले घरमा झुन्डेर मऱ्यो।
किन भन्दाखेरि घरबाट प्रेसर आयो, पैसा तिर भनेर। त्यसैले बरु विदेश जानुहोस्, विदेश जाने मौका पाउनुहुन्छ भने जानुहोस्, तर अनुसन्धान गर्नुहोस्। यो कन्सल्टेन्सी, यो एडभाइजर्सहरूले ए मिल्छ हुन्छ त्यहाँ काम पाइन्छ भनेर नजानुहोस्। त्यसरी आफ्नो रिसर्च गर्नुहोस्, कहाँ जान लाग्नु भएको छ नि त्यो ठाउँको मजाले रिसर्च गर्नुहोस् अनि आफूले बुझ्नुहोस् के के चुनौतीहरू छन् यहाँ, मैले अहिले यहाँ के के गर्नुपर्छ, त्यसरी बुझेर जाने गर्नुहोस् होइन। साथीभाइहरूले यसमा फेसबुकमा पोस्ट गर्यो भन्दैमा त्यसमा नलाग्नुहोस्। यो फेसबुकको पोस्ट नै खासै रियालिटीभन्दा फोहोर हुन्छ होइन। त्यसैले पनि हामीले साँच्चीकै व्यावहारिक पक्षमा हामीले हेर्नलाई मैले अघि भने
ए विशाल सर, गाह्रो भयो, त्यहाँ छिटो आउनु न। त्यहाँ दुईजना लडेर कस्तो भयो?
ओके
ओके, अब हेर्नु है, अब हामीले खासै वास्तवमा
हो र
माछ खानुपर्छ जस्तै कसैले समय
हेर्नु यो हेरिदिनु।
ओके एकैछिन है, एकैछिन एकैछिन एकैछिन। अब यो अति इम्पोर्टेन्ट कुरा छ क्या। मैले यो खास अगेन्स्ट पनि होइन है, फेसबुकको अगेन्स्ट पनि होइन, टिकटकको अगेन्स्ट पनि होइन, तर हामीले कसरी चाहिँ आफूलाई पोजिसन गरिरहेको छौँ, हाम्रो मनलाई कसरी ट्रिट गरिरहेको छौँ क्या, त्यो मनको ट्रिटमेन्टले हाम्रो साँच्चीकै समाजको डिफाइन गर्छ होइन, समाजलाई परिभाषित गर्छ क्या। अब हामीले आफूलाई नै आफ्नो मनमा काम गर्दैनौँ भने कसरी चाहिँ हामीले फेरि हामीले चाहेको जस्तो समाज सिर्जना गर्न सक्दैनौँ होइन। यहाँ हामी कोही हुनुहुन्छ जसलाई चाहिँ रिस नै उठ्दैन, रिसाउँदै नरिसाउने क्या, रिसै उठ्दैन, सुतिरहेको छ कि के हो, रिस सुतिरहेको छ त्यसो भए? ओके, कुन बेला उठ्छ फेरि? उठ्दै उठ्दैन, रिसै उठ्दैन। ओके ओके, कोही हुनुहुन्छ यहाँ चाहिँ जसलाई चाहिँ यो स्याडनेसै छैन क्या, दुःख, कोही दुःखै लाग्दैन क्या होइन, स्याडनेसै छैन, कोही हुनुहुन्छ? ओके है, कोही हुनुहुन्छ जसलाई चाहिँ यहाँ डरै छैन क्या, एक थोपा डरै छैन, त्रासै छैन। ओके है, त्यो मलाई भन्नको लागि नभन्नुहोस्, भित्र फिल गरेर मलाई आन्सर गर्नुहोस् है। म यो त्यो पास फेल गर्नलाई क्वेसन गरेर होइन, तपाईँको जीवन हो क्या यो होइन। सो अनि त्यो चौथो छ, कसै हुनु, कोही हुनुहुन्छ यहाँ चाहिँ चोट नलागेको छैन, हर्ट हुनुहुन्छ जो चाहिँ जसमा ग्लानी नै छैन, गिल्ट नै नभएको, फ्री गिल्ट, फ्री ग्लानी नभएको। ओके, यो पाँचवटा भनेको anger, sadness, fear, hurt, guilt, रिस, दुःख, त्यसपछि डर अनि चोट र ग्लानी। यो पाँचवटा सबभन्दा शक्तिशाली नकारात्मक भावनाहरू हो। यसलाई हाम्रो समाजमा प्रोत्साहन होइन कि अथवा चाहिँ यसलाई कसरी व्यवस्था गर्ने होइन कि यसलाई कसरी चाहिँ डिल नगर्ने त्यस्तो समाज सिर्जना होस् हाम्रो। म बच्चाको उदाहरण दिन्छु, मेरो आफ्नो अनुभूति बाहेक अरू केही पनि छैन होइन। न म थ्योरी ल्याउने हो, न केही एउटा काहीँको थ्योरी पढाउन आएको होइन, मेरो आफ्नो अनुभूति सेयर गर्न आएको छु। म जब 4.5 वर्षको थिएँ, केजीबाट अप्पर केजी जानुपर्ने, म फेल भएँ। यहाँ संसारमै रहन्छ, म कति ठाउँमा ट्राभल गरेँ, कोही पनि अहिलेसम्म केजीबाट अप्पर केजीमा फेल भएको हिस्ट्रीमा छैन। म फेल भएँ होइन, सब्जेक्टमा फेल, त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटी भनेर हाफ मार्क क्या, त्यो पास हुनुलाई माथि जानलाई चाहिँ त्यो ग्राउन्डमा दौडिनु पर्ने। अनि ग्राउन्डमा चाहिँ कस्तो हुन्छ, अब्सटेकल रेस क्या, बेन्चमा बलुन हुने थियो, बलुन राख्थ्यो, त्यो बलुन फुटाउनु पर्ने, अनि त्यसपछि अगाडि पाङ्रा भयो, पाङ्राबाट छिर्नु पर्ने, अनि त्यसपछि पाङ्रामा छिरेर अनि साक राखेको हुन्थ्यो, बोरामा छिरेर अनि एकछिन बोरामा दौड्यो, बोरा छोडेर फेरि राउन्ड गरेर अनि रिबनमा टच आफ्नो चेस्ट छुनुपर्ने होइन, सिद्धो। तर म अब हेर्नु है, सबै साथीहरू लाइन छन्, अनि म गेट सेट गो, म त ठिङ्ग हुने दर्शक जस्तै साथीहरू जम्मै राउन्ड खाए, मजाले रिबन छोए, म चाहिँ हेरेको हेरेँ होइन। अनि प्रिन्सिपल हुनुहुन्थ्यो, मेरो बाबाआमा पनि त्यहीँ थिए, किनभने यो प्यारेन्ट्स डे थियो, एउटा इभेन्ट थियो होइन, अनि रिजल्टहरू सेयर गर्ने डे थियो। अनि प्रिन्सिपलले यसको बाबाआमा कहाँ छ, यसलाई अहिले बोला र यसलाई यो स्कुलबाट अहिले नै निकाल्यो कुलङ्गारलाई। एकदम रिस उठ्यो मलाई। 4.5 वर्षको बच्चाले रिस उठेको मलाई पहिला क्लियरली एकदम स्पष्ट रूपमा याद छ क्या, एकदमै रिस उठ्यो। एक प्रिन्सिपलसँग रिस उठेको छ, अर्को मेरो साथीहरू हाँसिरहेछन् त्यहाँ, तिनीहरूसँग रिस उठेको छ, अर्को टिचरहरू छन् जसले चाहिँ मलाई सपोर्ट गरेका छैनन् त्यहाँ, उनीहरूसँग रिस उठिरहेको छ होइन। अनि त्यसपछि त्यो रिसमा जुन चाहिँ पेरेन्ट्स, मेरो आमा बा 5 मिनटको बाटो छ मेरो स्कुलदेखि घर, म हिँडेन त्यो दिन, 5 मिनट बाद म उडेँ। बाआमाको रिसको जोकमा बाआमाले मलाई ल हिँड भनेर मुन्ट्याए। यसरी मुन्ट्याउँदाखेरि म हुनु न उडेँ नै, मैले टेक्नै पाएन। त्यति रिस उठेको रहेछ बाआमालाई पनि, किनभने उनीहरूले बेइज्जत फिल गरेछन्, एकदम आक्रोशित रहेछन् बा पनि आमा पनि होइन। अनि मलाई लगेर घरमा पुगेपछि ल बस यहाँ भनेर भन्दाखेरि मलाई यति रिस उठेको थियो कि मैले कसरी व्यक्त गर्ने थियो। त्यो बच्चाले शब्दमा बोल्न सक्दैन क्या त्यो रिस होइन। मेरो बाले के गरे त, ठटाइदिएँ यसरी। त्यो मेरो एक्सप्रेसन थियो, मेरो रिसको अभिव्यक्ति थियो होइन। बाले के भने, ओइ अझ रिस देखाउँछस्, चुप लागेर बस त्यहाँ। अनि त्यसपछि मैले के सोचेँ, अब ओहो रिस भने त व्यक्त गर्नै नहुने रहेछ, ग्लानी पो भयो मलाई, गिल्ट होइन। यो 5वटा इमोसन घरबाटै आउँछ क्या, बाहिर वनबाट होइन होइन। गिल्ट भयो, यो रिसाउनु हुँदैन रहेछ नि, गिल्ट भयो, चोट लाग्यो। आफ्नै बाआमालाई रिस व्यक्त गर्न मैले कहाँ गरौँ, चोट लाग्यो, दुःख लाग्यो, स्याड फिल भयो। किनभने आफन्तलाई यसरी यस्तो गाह्रो, यो एकदम पावरफुल इमोसन हो नि त, रिस भनेको त सबभन्दा शक्तिशाली इमोसन हो होइन। त्यसलाई मैले अभिव्यक्त गर्न नपाउने होइन, अनि मलाई दुःख लाग्यो। त्यसपछि डर पनि लाग्न थाल्यो कि ए रिस भने त रिसाउनु नहुने रहेछ, यो त गलत इमोसन पो रहेछ त होइन, रिसाउनै नहुने रहेछ भनेर डर लाग्न, रिस आयो कि डराउन थालेँ। त रिस आयो कि डर आएपछि के गर्नु थालेँ मैले, म 4, 5, 6, 7 वर्ष हुँदै गएँ, दबाउन थालेँ, होइन। दबाउन थालेपछि के हुन्छ त, आउनुहोस्, नमस्ते। यो रिसलाई हेर्नु है, दबाउनतिर नलागेर, के अरे व्यक्त गर्नतिर नलागेर अब हेर्नु है, हामी दबाउनतिर लागिरहेको छौँ हो है। अब हेर्नु है, 5 वर्ष दबायो, 6 वर्षमा दबायो, 7 वर्ष दबाउनु दबाउनु दबाउँदै गयो। त्यसपछि म 10 वर्षको उमेरसम्म मेरो आवाज सुन्दैन थियो। म एउटा राम्रो स्कुलमा पढेको छु यहाँ होइन, सेन्ट जेभियर्स गोदावरी भन्ने स्कुल छ काठमाडौँमा। यो क्रिस्चियन स्कुल हो तर होइन, त्यही पनि एकदम राम्रो स्कुल मानिन्थ्यो। त पहिला त झन् अमेरिकनहरू टिचरहरू हुन्थ्यो अनि उनीहरूले सिकाउँथ्यो। त म तर 5 कक्षा 10 वर्षको उमेरसम्म मेरो आवाज सुन्दैन थियो। मेरो नाम सोध्यो भने पनि रा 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 जे सुन्थ्यो, किनभने मलाई व्यक्त गर्न सिकाइएन। मलाई धेरै भावनाहरू थियो जुन चाहिँ मलाई व्यक्त गर्नु थियो। साह्रै कुण्ठित थियो मेरो मनमा, कुण्ठा होइन। अनि त्यो भावले म 5 कक्षासम्म हुँदाखेरि मैले एउटा पोइम भन्नु पर्थ्यो होइन, अङ्ग्रेजी पोइम मलाई भन्न लाग्थ्यो। अनि अब पोइम कन्टेस्टमा मलाई चुनियो, मेरो क्लास टिचर चाहिँ अमेरिकन हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ तँ भन् भनेर, अनि म कण्ठ पारेको थिएँ, मैले मजाले कण्ठ पारेको थिएँ। मेरो साथीहरू गएर भन्दाखेरि म मजाले भन्थेँ। तर स्टेजमा एक दिन अगाडि फाइनल डे भोलि एक दिन अगाडि ड्रेस रिहर्सल स्टेजमा हामीले भन्नु पर्थ्यो। म गएँ, मजाले भन्न छैन, फ्रोजन, के पनि निक्लेन। त्यसपछि मेरो टिचर चाहिँ एकदम मजाले मलाई गाली गर्नु भएन, उहाँले त स्टेजबाट निक्ली भरे हामी कुरा गरौँला भन्यो होइन उहाँले। अनि म बेलुका हामी कुरा गऱ्यौँ, ऊ टिचर आयो अनि उसले मसँग बसेर अनि मलाई हेर्नु है, एउटा शब्दले एउटा वाक्यले मेरो लाइफ चेन्ज भयो। शब्द कति महत्त्वपूर्ण छ क्या। त्यसरी यो वाकलाई सस्तो तरिकाले नचलाउनुहोस्, अरूलाई कस्तो प्रभाव परिरहेछ भने मनबाट सम्बन्ध गाँसेर हेर्नुहोस्, लेखाजोखा गर्नुहोस्। त्यही शब्दले नि 2 दिन ढिला गर्नुभयो भने सुसाइड केसेसहरू मैले डिल गरेको छु, आत्महत्या भएको छ। 2 दिन ढिला भयो, तपाईँले बोलेको बोलीले नि 2 दिन ढिला भयो भएर तपाईँले बोल्नु भएन अझै, अनि राम्रोसँग बोल्नु भएन, 2 दिन ढिला भएर बित्यो त्यो मान्छे। सो हाम्रो बोलीलाई कसरी चाहिँ साँच्चीकै निर्धारित गर्ने र कुशल, होलसम, बेनिफिसियल वेबाट युज गर्ने त्यो एकदम ख्याल गर्नु होला होइन। यो टिचरले मलाई के भन्यो भने, तैँले एकदम स्पष्टसँग तँलाई थाहा छ र यो थाहा पाएको तँलाई बाई हार्ट पोइम त तँलाई मजाले बोल्न सक्छस्, एक्सप्रेस गर्न सक्छस्, तैँले तेरो भित्र चाहिँ के गर्छस्, के सोच्छस् र तैँले चाहिँ भनिरहेको छैनस्, जुन चाहिँ कुरा यहाँ सुन्न आएका छन्, धेरै कुरा सुन्न आएका छन्, तैँले किन सुनाउन चाहिरहेको छैनस्? यसले मलाई ब्रेक थ्रु भयो होइन। मेरो 45 जनाको ब्याच थियो 5 कक्षामा, 44 जना मजाले घुर घुर सुतिरहेको थियो, म एक्लो उज्यालो भयो, मलाई निन्द्रै लागेन।
एकदम भित्रबाट खुसी हुन थालेँ। मलाई मेरो कुरा पनि सुन्ने, मलाई पनि सुन्ने, यस्तो नि हुँदो रहेछ। मलाई त अर्कै ऊर्जा आउन थाल्यो। भोलिपल्ट फाइनलमा म स्टेजमा गएँ, त्यो स्टेजलाई मलाई ठुलो स्टेज थियो, मैले ओन गरेँ त्यो स्टेजलाई, मेरो स्टेज हो यो, होइन। सबै पेरेन्ट्सहरू थिए, होल स्कुल थिए, सबै टिचर्सहरू थिए। मैले कविता जब मैले रिसाइट गर्न थालेँ, भन्न थालेँ, यो वाकले होइन, मैले शरीरबाटै वाचन गर्न थालेँ, मेरो शरीर बोल्न थाल्यो। यो ब्रेक थ्रु भयो, होइन। यो ब्रेक थ्रु यो एउटा सानो भाषा, एउटा शब्द वाक्यबाट हुनसक्छ, सम्भावना छ कि, होइन। म एउटा ज्वलन्त उदाहरण हो। त्यसपछि 5 कक्षाको त्यो रिसाइटेसनमा पछि कहिले पनि सेकेन्ड भइन र फर्स्ट कहिले पनि कसलाई पनि हुन दिएन 10 कक्षासम्म, बोथ इङ्ग्लिस र नेपालीमा। हेर्नु त, आवाज निकाल्न नसक्नेले एउटा शिक्षकले यति कुरा भन्दिनाले ब्रेक थ्रु भएर नम्बर 1 भइरहनलाई 10 कक्षासम्म हुनसक्छ भने आज म बोली बन्द गर्न चाहन्न। अब त बोली त मेरो फुट्यो। र यो बोलीलाई कसरी निर्धारित गरेर मजाले लेखाजोखा गरेर कसरी बोल्ने र यो बोलीलाई कसरी चाहिँ निर्देश आफूले नै दिशा दिएर कसरी चाहिँ आफूले भन्न चाहेको कुरालाई कसरी जनमानसमा लाने, आफ्नो टार्गेट ग्रुपमा लाने, हाम्रो हातमा छ नि, होइन। त्यसैले पनि यो रिसलाई व्यक्त गर्न सिक्नु पऱ्यो हामी, होइन। रिसलाई दबाउने होइन। हामी नेपालीमा भाषा छ, के अरे हामी चलन चल्तीमा बोल्छौँ क्या, पेटमा राख्ने रिस सुन्नु भएको छ? पेटमा राख्ने रिस भन्छौँ क्या हामी, होइन। पेटमा राख्ने रिस भनेको एक्सप्रेस नगर्ने, व्यक्त नगर्ने, दबाएर राख्ने। नेपालीमा यसको शब्द छ अपनाह भन्ने शब्द छ। पेटमा राख्ने रिसलाई अपनाह भन्छ नेपाली शब्द, है। पेटमा राख्ने रिसले के हुन्छ त? साइन्सले प्रुभ गरेको छ यो। पेटमा धेरै रिस राख्नुभयो भने के हुन्छ? नेपालको सबभन्दा नम्बर 1 रोग हो यो। हजुर,
ग्यास्ट्रिक।
के हुन्छ? ग्यास्ट्रिक, होइन। तपाईँले जब जब पेटमा रिस राख्नुहुन्छ तब एसिडिक हुन थाल्छ, तपाईँको पेट ग्यास्ट्रिक हुन थाल्छ। ग्यास्ट्रिक बिग्रियो भने के हुन्छ? अल्सर। अल्सर बिग्रियो भने के हुन्छ? क्यान्सर बिग्रियो भने के हुन्छ? चेक। त्यसैले हेर्नुहोस् है, रिसलाई तपाईँले व्यक्त गर्न सिक्ने कि मर्न सिक्ने? मर्न खोज्ने। मर्दै हुनुहुन्छ तपाईँ यदि रिस व्यक्त गर्नु हुँदैन भने तपाईँले रोग ल्याउन थाल्नु भएको छ। पेटमा ग्यास्ट्रिक मात्रै होइन, ग्यास्ट्राइटिस मात्रै होइन, अल्सर, अल्सर बिग्रे क्यान्सरस, क्यान्सर बिग्रेपछि तपाईँ डेड। लाइफ त्यसै मर्नको लागि होइन क्या, सो प्रेसियस यो ह्युमन लाइफ, यो जुन चाहिँ चोला पास नि उभिएर हामी देख्छौँ भन्छ नि, यति महत्त्वपूर्ण, यति अनमोल छ कि यो अनमोल जीवनलाई कसरी दिशा दिने, कसरी कुन दिशामा लाने, यो त हाम्रो हातमा छ नि। त मैले आफ्नो मनमा गएर मनभित्रै सम्बन्ध नगाएसम्म मैले कसरी चाहिँ नि एउटा डाइरेक्सन बनाउला, एउटा दिशा बनाउला, होइन? त मैले पहिला आफूलाई त चिन्नु पऱ्यो नि। आफूलाई चिन्ने भनेको ध्यान हो। ध्यान भनेको आफू बसेर आफ्नै मनतिर हेरेर पहिला सुरुमा ध्यान गर्नलाई गाह्रो हुन्छ हामीलाई। अघि पनि भने मनलाई यहाँ एकैछिन राख्न गाह्रो छ नि, होइन? हाम्रो मन कि त भूतमा अतीतमा टाँसिरहेको हुन्छ, ए वर्तमानमा पनि, कि चाहिँ भविष्यमा नजन्मेको भविष्यमा अड्किरहेको हुन्छ, होइन? अब यो वर्तमान त एकछिन हो, गइरहेछ, तर यहाँ बस्नलाई हामीलाई गाह्रो छ क्या वर्तमानमा। त्यसैले त हामीलाई यो मोबाइल डिभाइसको डिस्ट्राक्सन एकदम रमाइलो भएको छ नि। यो डिस्ट्राक्सन हो हजुर, होइन? घरमा हामी 4-5 जनाको परिवार छौँ भने घरमा विद्यालयबाट आएछ अथवा कामबाट आएछ, घर हो नि त, कुरा पो गर्ने हो त घरमा, होइन? कस्तो भयो, के भइरहेछ, अनि कस्तो बित्यो त्यो पो हो त। आमा पनि फोनमा, बा पनि फोनमा, छोरा पनि फोनमा, छोरी पनि फोनमा, कहिले कुरा गर्ने घरमा? यी डिफिकल्ट कन्भर्सेसन, यी कठिन संवादहरू कहिले गर्न थाल्ने? अनि सुसाइड रेट नबढेर घट्छ त? हामीले यस्ता संवादहरू गाढा हुन्, कठिन हुन्, तर हामीले गर्ने बानी सुरु गरेनौँ भने हामीले समाज कहिले पनि परिवर्तन गर्दैन, किनभने यो आयो अब यो विद्युतीय समाजले झन् सजिलैसँग हामीलाई पर लान्छ यो भौतिक समाजबाट। एउटा म उदाहरण सेयर गर्न चाहन्छु। युकेमा एउटा आमा र छोरी थिए, बा 2 वर्ष भएको थियो बितेको। अनि आमा छोरी अब युकेमा लन्डनमा घर सानो हुन्छ होइन, अनि 2 वर्ष भइसकेको थियो नबोलेको, बितेपछि, बा बितेपछि आमा छोरी नबोलेको 2 वर्ष भइसक्यो होइन। एउटै घरमा बस्छन्, त्यही पनि दुइटै काम गर्छन् र बोली छैन। अनि आमा यति गाह्रो भइसक्यो रहेछ आमालाई। अनि त्यसपछि एकचोटि चाहिँ फाइनल उसको त्यो मोमेन्ट चाहिँ के भएछ गाह्रोपनको चाहिँ, एकचोटि खाना चाहिँ छोरीको मनपर्ने खाना भनेर छोरीलाई भनेर कामबाट आउँछ अनि सँगै खाउला भनेर मजाले छोरीलाई मनपर्ने चाहिँ तयार पारेर राखेको चाहिँ। अनि छोरी आई मजाले आफ्नो कोठामा गई अनि आमालाई टेक्स्ट गर्यो, छोरी डिनर रेडी छ भन्यो, टुङ टुङ जसमा छिटो आयो, मम मलाई भोक लागेको छैन भन्यो। अनि आमा यति रोएछ। अनि त्यसपछि चाहिँ नि मैले मेरो प्रयासहरू जम्मै विफल भइरहेको छु, मैले कसरी चाहिँ यो सम्बन्धलाई फेरि बनाउने र यो कसरी यस्तो फाटोलाई चाहिँ निरोध गर्ने, नाश गर्ने भन्यो। अनि एउटा साथीले रिकमेन्ड गरेर मलाई भेट्न आयो। अनि मैले उहाँलाई के भनेँ भने, तपाईँले छोरीलाई अनुमति लिएर तपाईँ कोठामा छिर्ने प्रयास गर्नुहोस् पहिला, तर अनुमति लिनुहोस्। त्यो ढङ्ग्र्याङ्ग कुरा म तपाईँको कुरा गर्नु पऱ्यो तिमीसँग भनेर चाहिँ त्यसरी नछिर्नुहोस्। यत्रो लामो ग्याप भइसक्यो, तपाईँले नै गरेको हो ग्याप अब, होइन? तपाईँको छोरीले होइन, तपाईँले गरेको हो ग्याप। अब तपाईँले जिम्मेवारी लिनुहोस् र ढकढक ढक गरेर बिस्तारै अनुमति लिएर म छोरी तिमीसँग कुरा गर्न चाहन्छु, म एकदम महत्त्वपूर्ण छ, यो असाध्यै गाह्रो भइसक्यो, मलाई तिमीसँग एकैछिन भए पनि कुरा गर्नु छ भनेर अनुमति लिएर तपाईँ गर्नुहोस्। खोलेन भने प्रयास गर्नुहोस् भनेको थियो क्या, होइन? त्यसै गरेर आमाले ढकढक गरेर खोलेन छोरीले, त्यसपछि फेरि ढकढक गरेर अनि मलाई एकदम गाह्रो भएको छ, अति नै महत्त्वपूर्ण छ, मैले तिमीसँग अहिले कुरा गर्ने मलाई एकदमै सासै फेर्न गाह्रो भएको छ, त्यसैले एकैछिन भए पनि मलाई समय दियो भनेर त्यो प्लिड एकदम चाहिँ रिक्वेस्ट गरेर अनुरोध गरेपछि अनि छोरीले डङड्याङ्ग ढोका खोलेर आमा बस्नुपर्ने ठाउँमा गएर आफू बस्ने भने मतलब अझै उसलाई छोरीलाई चाहिँ कुरा गर्नु मन छैन अथवा द्वेष रिस छ आमाप्रति। तर आमाले त्यो दिन हामीले के भनेको थियौँ भने, हामीले डिस्कस गरेका थियौँ कि छिरिसकेपछि बाहिर निक्लिने चान्सै छैन, भित्रै बसेर अब जसरी भए पनि बसेर संवाद सुरु गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो। अनि आमाले भने, मलाई माफ गर छोरी, 2 वर्ष भयो यही छतमुनि तिमी जस्तो प्रेसियस सबभन्दा अनमोल मेरो यो जुनीमा कोही पनि छैन, तिमी मेरो लागि सबभन्दा अनमोल हो र आज जति पनि ग्याप भएको छ आजैदेखि म प्रण गर्छु, प्रमिस गर्छु, I promise you, होइन, प्रण गर्छु कि आजदेखि म फाटो पार्दिनँ, म प्रयास गर्छु। अनि त्यसपछि छोरी एकछिन चुपो लागि, एकैछिनपछि त्यो कोक्काएर क्या यति गहिरो रूपले रोई कि बा बितेको आफूले व्यक्त गर्न पनि नसकेको रहेछ, पाएको रहन्छ उसले। त्यति बेला जब यो कुरा भयो उसले व्यक्त गर्दाखेरि यति रोए, अनि त्यसपछि उसले पनि रुँदै अनि आमालाई भने, मलाई पनि माफ गर्नुहोस् आमा, म पनि अबदेखि ग्याप हुन दिन्न, म पनि प्रयास गर्छु। घरको संवाद हो क्या यो, गाह्रो छैन, तर गाह्रो छ किनभने हामी संवाद गर्दैनौँ। हामी गर्न थालौँ गाह्रो हुँदैन। मेन्टल हेल्थ छ नि, मेन्टल इलनेस भन्छौँ हामी, होइन, मानसिक रोग। मानसिक रोग भनेको पर उही पल्लो गाउँलेलाई हुने होइन, हामीलाई यहीँ छतमुनि भएको हामीलाई हुन्छ। सम्भावना अहिले पनि छ, तर गाह्रो कठिन संवादहरू, यो कुराकानीहरूलाई हामीले गर्न सकेनौँ भने मैले त ड्रग एडिक्ट्सहरू, अल्कोहोलिक्सहरू, त्यसपछि आएर विभिन्न खालका मेन्टल इलनेसेसहरूको यस्ता मान्छेहरूलाई, पेसेन्ट्सहरूलाई डिल गरेको छु, होइन, म्यानेज गरेको छु, काउन्सिलिङ गरेको छु। यस्ता कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ कि हाम्रै समाजमा यस्तो प्रवृत्ति छ कि यसलाई इग्नोर गर्ने, कुरा नगर्ने, होइन। टोलाएर बसिरहेको छोरा छ अथवा छोरी छ भने ए त्यो छोड त्यसलाई, टोलाइरहन्छ त्यो छोड्दैन त्यसलाई, कुरा नगर। आफू आफू मात्रै कोही एक्लै बसिरहेको छ, एक्लोपनमा बसिरहेको छ भने उसलाई सहयोग गर्न नखोज्ने, होइन, यो प्रवृत्ति नै छैन, होइन। तर वास्तवमा परिवारमा तपाईँले सोध्नु भएन भने कहिले थाहा पाउँछ तपाईँले? र उसले के खोजमा किन चाहिँ क्वाइट भएछ, किन चुप लागिरहेछ, कसरी बुझ्ने, होइन? के बितिरहेछ, के खट्किरहेछ, के भइरहेछ त चुप लागिरहेछ नि, अथवा किन चुप लागिरहेछ क्या, तपाईँले सोध्नुपर्ने हो नि, होइन? त्यसैले गर्दा यसरी यो गाह्रा कठिन संवादहरू हुन्, कठिन डिफिकल्ट कन्भर्सेसन भन्छौँ, तपाईँले सुरु गर्यो भने सुरु हुन्छ है। त्यसैले पनि यो जब मैले आफूलाई यसरी बोल्न ट्रेनिङ आफूले प्र्याक्टिस गर्दै गर्दै गर्न थालेँ, अब म यति धेरै मान्छेहरूलाई कुरा अगाडि आएर अलिकति कहिलेकाहीँ नर्भस हुन्छु, होइन, त्यो नर्भस हुनु जायज हो, होइन, यो एकदम चाहिँ नर्भसै नहुने भन्ने छैन, तर मलाई रमाउँछु म, मान्छेहरू जति धेरै हुन्छन् नि त्यति रमाउँछु र मान्छेको मन मनमा छिर्न सक्छु। मलाई एकैछिन समय दिनुहोस्, तपाईँहरूको मनभित्रै छिरेर म काम गर्न सक्छु। तर यो भनेको मतलब म तपाईँहरूसँग यसरी चाहिँ काम गर्न आएको भने होइन है अहिले, होइन। त्यो यो क्षमता कसरी विकास भइरहेछ त क्या? Practice makes progress. Every day प्र्याक्टिसले भएको छ क्या। मैले 30 वर्ष भयो हजुर, 30 वर्ष एभ्री डे प्र्याक्टिस गर्छु, एभ्री मोमेन्ट I try, म प्रयास गर्छु, कोसिस गर्छु। तर हामी कोसिस गर्नाले परिवर्तन हुन थाल्छ मन, होइन? हामीले कसरी हेरिरहेछौँ क्या, रिसलाई व्यक्त गर्न सिकौँ, पहिला सुरुमा सिम्पल, एकदम साधारण छ। अहिले म कम्प्लेक्स ध्यानहरू पनि सिकाउनु किनभने तपाईँहरू तयार हुनुहुन्न। यहाँ सिम्पली बस्नुहोस् अनि आफ्नो सास छ नि, सास फेर्ने होइन, भित्र बाहिर मात्रै हेर्नुहोस्। अहिले आँखा बन्द गर्नुहोस् त, एकैछिन आँखा चिम्लिनुहोस् होइन, आँखा चिम्लिनुहोस् है। अब एकैछिन सासलाई मात्रै फोकस, मनलाई, मन भनेको तपाईँको फोकस क्या, खालि सासमा राख्नुहोस् है। यो भित्र बाहिर मात्रै, सासलाई सासमा मात्रै भित्र गइरहेछ र बाहिर आइरहेछ क्या, त्यसमा मात्रै राख्न प्रयास गर्नुहोस् है। आँखा चिम्लो गर्नुहोस्, आँखा चिम्लिनुहोस्, नडराउनुहोस्, तपाईँलाई म उडाउँदिनँ, ढुक्क भएर आँखा चिम्लिनुहोस्। अनि त्यसपछि सासमा राख्नुहोस् आफ्नो मनलाई होइन, भित्र गइरहेछ बाहिर आइरहेछ, यसलाई मनमा त्यहाँ सासमा मात्रै भित्र गइरहेछ बाहिर आइरहेछ, त्यसमा मात्रै राख्ने प्रयास गर्नुहोस्। त्यो गर्ने प्रयास गर्दाखेरि विभिन्न सोचहरू आउँछन्, भावनाहरू आउँछन्, धारणाहरू, कल्पनाहरू आउँछन्। तिनीहरूलाई आफ्नो आकाशमा उडेको चरा जस्तै लिनुहोस्, आउँछन् जान्छन्। तपाईँ फेरि फेरि आफ्नै श्वास प्रश्वासमा, सासभित्र बाहिरमा ल्याइरहने प्रयास गर्नुहोस्, भित्र बाहिर, त्यसमै राखिरहने प्रयास गर्नुहोस्। ओके, आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस् है। अब यो खासै हामीले एकदम एक क्षण मात्रै गरेका छौँ होइन, तर तपाईँले घर गएर 5 मिनट प्रयास गर्नुहोस् क्या। आज बेलुका 5 मिनट बसेर श्वास प्रश्वासमा मात्रै बस्ने, भाग्छ मन यता त्यता जान्छ उता जान्छ होइन, तर फेरि ल्याउनुहोस् अनि एकैछिन बस्ने प्रयास गर्नुहोस्। 5 मिनट त्यसरी बस्न सक्नुभयो भने 10 मिनटलाई बढाउनुहोस्। तपाईँ 10 मिनटबाट बस्न सक्नुभयो भने अनि 20 मिनट बढाउनुहोस्। 20 मिनट बस्न सक्नुभयो भने मलाई कन्ट्याक्ट गर्नुहोस् डाइरेक्टली। ओके, यो एक्सर्साइज हो तपाईँहरूलाई होइन। If you don't practice you will not know. तपाईँहरूले आफैले गरेपछि मात्रै थाहा हुन्छ नि, अनि मैले भनेर मात्रै त हुँदै हुँदैन होइन, किनभने यो त थ्योरी मात्रै भयो नि होइन। तर तपाईँले आफ्नो प्र्याक्टिस आफैले गरेपछि तपाईँलाई अनुभूति हुन्छ कि कति गाह्रो छ कि त्यो मनलाई फोकसमा ल्याउनलाई। अहिले पनि कतिले अनुभूति गरे आँखा बन्द गर्नु खोज्ने बन्दै गर्न सक्दैन, बन्द गर्नु बन्दै गर्न सक्दैन, सासभित्र बाहिर भन्दा चाहिँ गाह्रो भए जस्तै के के गरे हो, यो के भयो, एकदम कठिन भइसक्यो कतिलाई होइन। कोही कोही चाहिँ मजाले गरिरहेछन् होइन। भनेको मतलब हामी आफ्नो एउटा प्रवृत्ति छ क्या, कहाँ अड्किरहेछ क्या हाम्रो मन होइन, त्यो हेर्ने माध्यम नै हामी यसरी श्वास प्रश्वास गर्न थाल्यो भने मात्रै देख्न थाल्छौँ, बल्ल प्रकाश बल्न थाल्छ क्या हाम्रो मनमा होइन, त्यो चाहिँ थाहा पाउन थाल्छौँ हामी। सो प्रयास गर्नुहोस्, एफर्ट लाउनुहोस् होइन, एफर्ट लाएर धेरै चेन्जेसहरू आउँछ होइन। एउटा कस्तो भने केही नगरे केही पनि हुँदैन, केही गऱ्यो भने केही हुन थाल्छ नि होइन। अब बग्गी चल्नलाई घोडा त अगाडि हुनु पऱ्यो नि होइन। त हामी के गर्छौँ, प्रयास त हाम्रो सोचले बग्गी अगाडि राखिदिन्छ, घोडा पछाडि हुन्छ कि होइन। त्यसपछि त बग्गी चल्दैन नि होइन। त्यसलाई हामी सीमित सोचाइ भन्छौँ होइन। म यस्तै छु त्यसैले म ध्यान गरेर खाँदिनँ, अथवा म नेपाली हुँ त्यसैले चाहिँ नि म अन्तर्राष्ट्रिय जगतको लागि म सक्षम छैन। त्यो त कसले भन्यो, आफैले भनिरहेको छ नि खास होइन। त्यो मनलाई पराकाष्ठ तहमा लाग्न त कसले पनि रोक्दैन नि खास त, आफ्नो मनले बाहेक होइन। त्यसैले यी सीमित सोचाइलाई कसरी काट्ने त आफैले काम गरिरहने हो होइन, निरन्तर रूपमा। यसरी काम गर्दै गएपछि तपाईँहरूले स्पष्ट रूपमा आफ्नै यस्तै दुष्भाव, यो एङ्गर, स्याडनेस, फियर, हर्ट, गिल्टहरू पनि देख्न थाल्नुहुन्छ। त्यसलाई म्यानेज गर्न सिक्नुहोस्। तपाईँ श्वास प्रश्वास गरेपछि शान्त हुन्छ नि मन। रिसाउनु गलत होइन नि, रिसाउनु गलत होइन नि होइन। मलाई त्यो बच्चाको याद गर्नुहोस् न, 4.5 वर्षको बच्चा रिसाउनु के गलत हो?
होइन।
कसको गल्ती हो हजुर? कसको गल्ती हो क्या त्यो?
Teacher, teacher,
हजुर, exactly सबै हो, समाज हो नि, समाज हो।
teacher.
हामी सबैले स्वामित्व लियौँ क्या, रेस्पोन्सिबिलिटी हामी सबैले लियौँ। ए त्यसको हो नभन्नु, ओ त्यो गभर्मेन्टले गर्नुपर्छ, सरकारको, त्यो सरकारको जिम्मा हो होइन नि। सरकार भनेको म हो नि, हामी हो नि। हामीले जिम्मा लियौँ क्या, हामीले रेस्पोन्सिबिलिटी लिन थाल्यो भने म पहिला म बन्छु, पहिला व्यक्ति बन्छु। म व्यक्ति बनेँ भने मैले घर बनाउँछु पहिला। एउटा घर बनेपछि अर्को दुई तिनवटा घर त्यसरी नै व्यक्तिले बनाउँछ। तिनवटा घर भनेको समाज हो होइन, त्यसरी समाज बन्छ, समाजले देश बन्छ क्या। त्यसैले हामी देश बनाउनुतिर नलागौँ, पहिला आफू बनौँ, व्यक्ति बनौँ। व्यक्ति विकास भनेको घर विकास हो क्या होइन। त्यसैले आजको सेसनको फोकस नै इन्डिभिजुअल डेभलपमेन्ट, आफू कसरी विकासित, आफू कसरी विकास गर्ने। पढ्नु भएको छ होइन, यो टेक्निकल कुराहरू लिनु भएको छ, यी सबै अब म्याथ, साइन्स, त्यसपछि आएर जियोग्राफी, सोसियोलोजीहरू, यी सबै तपाईँलाई काम लाग्छ जीवनमा। विभिन्न अप्स एन्ड डाउन्सहरू, आरोह अवरोहहरूमा सबैमा तपाईँलाई काम लाग्छ यी सबै सब्जेक्टहरू होइन। कुन बेला तपाईँ के गर्नुहुन्छ अहिले तपाईँलाई क्ल्यारिटी छैन होइन।
12मा तपाईँले कुन चाहिँ सब्जेक्ट लिने र सब्जेक्ट लिएर के गर्ने कसो गर्ने भन्ने तपाईँलाई एकदम स्पष्ट 100% क्लियर अहिले छैन होइन। तर त्यो स्पष्टता आउँछ बिस्तारै, तपाईँले मनमा फोकस गर्नु थाल्यो भने के गर्न चाहनुहुन्छ त्यो आउँदै जान्छ होइन। तर अहिलेको पलमा तपाईँ के गर्न चाहनुहुन्छ 10 वर्षमा, 5 वर्षमा, 10 वर्षमा तपाईँले आफूलाई के देख्न चाहनुहुन्छ क्या, त्यो अहिले सोचिरहनु भएको छैन भने अघि भनेको छु नि सुरुमै, त्यही मन छेनछेन त्यही हुने हो। तपाईँले त्यो कल्पना पनि गर्नुभएको छैन, त्यो देख्ने नि प्रयास गर्नुभएको छैन भने तपाईँ अन्यलमै बसिरहनुहुन्छ र एउटा सामाजिक एउटा थोक जस्तै प्रडक्ट जस्तै भएर निक्लिनुहुन्छ। हामी कुनै तरकारी होइन हजुर, हामी चल्दो बल्दो मान्छे हो। हामीमा क्षमता छ के गर्न सक्ने र के हुने, र त्यो हुनको लागि अहिलेको पलमा मैले विचार गरेर कल्पना गरेर के हुने देख्न सक्छु, देख्न सक्दिनँ भने देख्ने कसरी भनेर सहयोग लिन सक्छु। अहिले सबभन्दा ठुलो युनिभर्सिटी के हो यसमा छ? सबभन्दा ठुलो युनिभर्सिटी वर्ल्डमा
इन्टरनेट,
के हो
इन्टरनेट भन्न होला,
हजुर? सबभन्दा ठुलो युनिभर्सिटी
इन्टरनेट क्या इन्टरनेट
युट्युब।
युट्युब
युट्युब भनेको सबभन्दा ठुलो अहिले युनिभर्सल यो युनिभर्सिटी हो, सबभन्दा ठुलो।
युट्युब र इन्टरनेट।
तपाईँले चाहेको जे सिक्न खोज्नुहुन्छ तपाईँलाई अडियो भिजुअल क्लिप्सहरू सुद्धा र इन्फर्मेसन सुद्धा त्यहाँ छ। यसलाई कसरी सदुपयोग गर्ने तपाईँको हातमा छ नि त, मेरो हातमा छ नि, तपाईँको हातमा पनि छ होइन। र त्यसमा तपाईँले दुश्मन हेरेको हेरे ढले ढले हेर्ने कि त्यो हेर्नु गलत छैन फेरि होइन, त्यो पनि हेर्नुहोस् होइन। त्यही हेरिरहने कि र बारम्बार त्यो के अरे इन्फाइनाइट लुप क्या, त्यो इन्फिनिट लुपमा जस्तै क्या हेरेको हेरे हेरेको हेरे गरिरहने कि युनिभर्सिटी पनि हेर्ने होइन, किनभने तपाईँमा एक्सेस छ क्या। अब यो त इन्फर्मेसन एज हो नि, डिजिटल एज हो होइन। तपाईँसँग एक्सेस छ, तपाईँले सदुपयोग गर्नुहोस् र सदुपयोग गरेर आज के हुने के गर्न सक्छु भनेर रिसर्च गर्नु थाल्नुहोस्। के के सम्भाव्य छ त, मैले पढेका कुराहरू मैले के के गर्न सक्छु, मेरै पढेका कुराहरूले के के भएको छ नि त, संसारमा के के गरेको छ, मैले के गर्न सक्छु। एउटा 17 वर्षको अमेरिकन केटाले एकदम गरिब, एकदम चाहिँ नि पिछडिएको त्यो समाजबाट आएको अमेरिकन केटा, 17 वर्षको केटाले बसेर 17 वर्षको उमेरमा म 5 वर्षमा मिलियनर हुन्छु भनेर आफू कल्पना गर्यो। मिलियनर, सबजना हाँस्यो, उसको परिवार हाँस्यो, साथीभाइ हाँस्यो, गिजायो, उसको स्कुलमा त झन् खिसी गर्यो, तर ऊ हाँसेन। उसले 5 वर्षपछिको मिलियनर देख्यो र आज के के गर्नुपर्छ भन्ने त्यो काम डेली प्र्याक्टिस गर्यो उसले। 22 वर्षको उमेरमा फर्स्ट टाइम, फर्स्ट अमेरिकन 22 वर्षको उमेरमा मिलियनर बन्यो। असम्भव होइन नि, सीमित सोच र असम्भव असम्भावना क्या हाम्रो मनले सिर्जना गर्छ, समाजले होइन। स्कोप बनाउने, समाजले स्कोप बनाएन, यहाँ स्कोपै छैन, सरकारले स्कोपै बनाइदिँदैन, त्यसैले विदेश जाने गइरहनुपर्छ, खै त विदेशबाट म यहाँ छु। स्कोप बनाउने आफूले हो, मैले कसरी स्कोप बनाउने, मैले कसरी यहाँ सिर्जना गर्ने, किनभने मेरो मनमा क्षमता छ। त्यो भित्र मनबाट विश्वास गर्नुहोस् पहिला क्षमता, त्यो क्षमतालाई कसरी यो स्पार्क बाहिर निकाल्न दिने त्यो तपाईँको हातमा छ नि। त्यो दिनका दिन तपाईँले प्रयास गर्नुभयो भने हुन्छ। केही प्रश्न छ? अब म धेरै पक पक गरेँ, अहिले इन्ट्रेक्सन गर्नु। केही प्रश्न छ तपाईँहरूलाई? केही क्वेसन छ सोध्नुहोस् है, एकदम ठुलो अपर्च्युनिटी छ। अब हामी फेरि कहिले जुट्छौँ थाहा हुँदैन। एनी क्वेसन, कुनै पनि क्वेसन ठुलो सानो हुँदैन, अथवा गलत वा ठिक हुँदैन, क्वेसन क्वेसन मात्रै हो।
सोध्नुहोस् है, मनमा लागिरहेको हुन्छ, सोध्न पाए हुन्थ्यो। हजुर, केही होइन भन्नु पनि केही हो कि?
के सोध्नु मन छ भाइलाई? मेरो नाम राजेश खड्का, राजेश खड्का हो, राजेश खड्का, राजेश खड्का। म चार्टर्ड अकाउन्टेन्ट सिए हुँ, सिए हो म बेलायतको होइन। अनि तर मैले सिएको काम सबै छाडिदिएँ, 30 वर्ष भयो मैले गरेको, त्यसको काम छाडिदिएर अहिले म 3 वर्ष भयो म ट्रेनिङ गर्छु यो सिएहरूलाई, डक्टर्सहरूलाई, प्रोफेसनल्सहरूलाई कसरी प्रोफेसनल्स बनाउने नेपालमा र विदेशमा पनि होइन, कसरी प्रोफेसनल्सहरूलाई प्रोफेसनल बनाउने र यी गाह्रा कठिन मेन्टल हेल्थका यो जुन चाहिँ मेन्टल इलनेसेसहरू छ यसलाई कसरी चाहिँ डेली कन्भर्सेसनमा ल्याउने क्या, जनमानसमा साधारण बनाउने क्या। हामी कुरा गर्नै गाह्रो छ क्या, मृत्युको कुरा गर्दैनौँ एक, मृत्युको कुरा गर्नु पऱ्यो कि थरथर थरथर होइन, त्यो त अशुभै लिन्छौँ हामी त कति त होइन, जुन चाहिँ यथार्थ हो क्या फेरि होइन। कोही भन्न सक्छ ठोकेर यो बाहिर निक्लेको सास फेरि ठोकेर भित्र लिन सक्छु भनेर कोही भन्न सक्नुहुन्छ यहाँ? छैन नि। कुन बेला जान्छ कोही थाहा छैन हामीलाई होइन। त्यसैले यस्तो क्षण क्षण मृत्युको पल छ र क्षण क्षण मृत्युको सम्भावना छ क्या। त्यस्तो पनि हामी सम्मान नगरेर मृत्युको भय राखेर डराएर बस्छौँ होइन। मृत्यु त सास फेरेको जस्तै हो नि, त्यो त आउँछ जान्छ होइन, तर किन डर त्यसको बारे होइन, तर सामना गर्नुपर्छ हामीले पनि होइन। अनि त्यस्तै यो मानसिक स्वास्थ्य पनि, मेन्टल हेल्थका इलनेसेसहरू कति घरमै छ क्या। मेरै टोलको छरछिमेकमा मैले कति देखेँ र यो 30 वर्ष भयो मैले काम गरेर यसमा समाजमा वडामा सम्बन्धित छु, वडाबाट काम गर्छु, कुरै गर्दैनौँ हामी होइन। गाह्रो भइरहेछ यहाँ, गाह्रो भइरहेछ, कुरा गर्दैनौँ। बरु जाँड खानेले जाँड खाँदो रहेछ, चुरोट खानेले चुरोट खाँदो रहेछ, अनि बाहिरै बरु घुमिरहने, अनि त्यो ताकि चाहिँ कुरा गर्नु नपरोस् होइन। बाहिर घुमेर चुरोट खाएर रक्सी खाएर निदान हुने भए डाक्टर रामजीले जहिले पनि त्यही प्रेसक्राइब गर्थ्यो, उहाँले त गर्नुहुन्न। चुरोट खानुहोस्, रक्सी खानुहोस्, अनि बाहिर घुमिरहनुहोस्, तपाईँको रिस जम्मै जान्छ, स्याडनेस जम्मै जान्छ, दुःख कष्ट यो हर्ट अनि गिल्ट जम्मै जान्छ भन्नुहुन्न नि। आफैले डिल गर्नुपर्छ यो होइन, तपाईँले कन्भर्सेसनमा ल्याउनुपर्छ।
के फेरि भन्नु त?
मान्छेहरू के रिस उठ्छ होइन, त्यो दुःख के टेन्सन हुँदा कि चुरोट खायो भने रक्सी खायो भने टेन्सन कम हुन्छ।
त्यसले हुन्छ त?
खान्छ मान्छेहरूले।
होइन, अब त्यो हुन्छ नि। हजुर। ए हो, यहाँ लेखिदिनु। अनि कस्तो राम्रो कुरा गर्नुभयो एकछिन भाइ, कस्तो राम्रो कुरा गर्नुभएको रहेछ। कहिलेकाहीँ के भन्छु अरे, सरले अघि भनि पनि सक्नुभयो, रिस उठ्दा अथवा एकदम स्याड हुँदा होइन, डिप्रेस भइरहेको बेला, खुसी फिल नभएको बेला होइन, खुसी महसुस भइरहेको छैन, त्यो बेलामा चाहिँ कति साथीले के गर्छ, चुरोट खान्छन् होइन, रक्सी खान्छन्, गाँजा खान्छन्। अनि त्यसले फेरि के लाग्छ भन्दा मलाई यही कुराले चाहिँ खुसी दिलाउँछ जस्तो लाग्छ नि त। अनि फेरि प्रश्न गर्ने के हुन्छ त त्यसो भए, हिजो खाएको रक्सीले, हिजो खाएको चुरोटले आज खुसी दिन्छ अथवा अहिले खाएको चुरोटले अहिले पनि तपाईँलाई चाहिँ साँच्चीकै हेल्प गर्छ त? टेस्ट गरेर हेरौँ त, खोजेर हेरौँ त। खोज्ने के मैले सोधेँ कतिजना रक्सी खाने साथीहरूलाई चाहिँ बुझेँ। अनि रक्सी खानलाई चाहिँ तपाईँलाई साँच्चै कि कति सजिलो छ कति गाह्रो छ? डाक्टर साहब तपाईँलाई लाग्छ सजिलो छ त्यो? पैसा ल्याउनु पर्यो, पैसा नभएको बेला श्रीमतीसँग माग्नु पर्यो, नदिएको बेला झगडा गर्नु पर्यो, त्यो हुनको लागि कति नराम्रो देखिनुपर्छ। अनि खाँदा पनि लुकेर खानु पर्यो, अनि खाने बेलामा पनि मान्छेले समाजले के के सुन्नुपर्छ, सम्झिनुपर्छ। खाए जस्तो सजिलो एकैचोटि भुट मारे जस्तो होइन नि, त्यसलाई पचाउनु पर्यो। अनि त्यो रक्सी खाइरहेको बेला चाहिँ ए रक्सी खाने रहेछ यो मान्छे भनेको मतलब त्यस्तो देखिन्छ नि त, हो कि? अनि त्यसले हित गर्छ त शरीरलाई? हेर्नुहोस् त कहाँ कहाँ हित गर्यो, खर्च भयो पैसा, हो, आफूले कमाएको सम्पत्ति पनि खर्च भयो, कमाएको मान सम्मान पनि खर्च भयो, हो कि होइन? अब सम्मान कमाइन्छ कि अपमान कमाइन्छ? रक्सी खाएपछि सम्मान हुन्छ कि अपमान हुन्छ? अपमान हुन्छ। Is it okay? त्यो ठिक हो? होइन। अनि पैसा आउँछ कि पैसा जान्छ? पैसा जान्छ, त्यो ठिक हो? होइन। अनि त्यसले खुसी दिन्छ जस्तो लाग्छ, लट्ठ पारे जस्तो लाग्छ, त्यो त लट्ठ पारे जस्तै हो कि दुःखलाई चाहिँ यसो इन्जेक्सन दिए जस्तो हो, तर दुःख कम भयो त? भएन नि, त्यो मूर्खता हो नि, होइन? दुःखलाई चाहिँ आँखा नदेखेमा तपाईँहरू यहीँ अगाडि हुनुहुन्छ, आँखा बन्द गरिहाल्यो एकछिन नदेखेको हुन्छ भए त? प्रश्न गर्ने कि राइट प्रश्न जरुरी छ कि होइन? मैले धेरै प्रश्न, जब यो राइट प्रश्न गर्न सिक्यो भने चाहिँ बल्ल राइट डिरेक्सनमा जान्छ क्या, होइन? भन्नु त सामना गर्नु।
सामना गर्न सिक्नुहोस्, सामना गर्नुहोस् क्या। रिस उठिरहेको छ भने रिसलाई सामना गर्नुहोस्, त्यहाँबाट नभाग्नुहोस् क्या होइन। रिसलाई सामना गर्ने भने अघि भने जस्तै एकछिन सास फेर्नुहोस्, एकैछिन शान्त हुन्छ त्यो रिस, किनभने एकदम कडा ऊर्जा हो त्यो। शान्त भएपछि तपाईँले व्यक्त गर्नुहोस् क्या। अनि त्यसपछि जस्तै उदाहरणको लागि यो बहिनीलाई यो बहिनीसँग रिस उठिरहेको छ होइन, एकछिन सास फेरेर शान्त भयो, अनि त्यो बहिनीलाई गएर मलाई तिमीले यस्तो यस्तो गरेको एकदमै रिस उठ्यो भन्न मिल्यो नि होइन। अघि भने भए तथा नाम निक्लिन्थ्यो, तल्लाई के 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 भनेर फेरि गाली पनि आउँथ्यो होइन। तर अब सास फेऱ्यो भने तपाईँ अलिकति धैर्य हुनुहुन्छ, शान्त हुनुहुन्छ र अब व्यक्त गर्न सक्नुहुन्छ। रिसलाई व्यक्त गर्नुहोस् क्या, सिस्टममा नराख्नुहोस्। अघि भन्यो नि रोग लाग्छ होइन, व्यक्त गर्नुहोस्। रिस व्यक्त गर्नलाई समस्या छैन र यो व्यक्त गर्ने समाज सिर्जना गरौँ है, पाल्ने समाज नगरौँ।
हो नि, होइन? तपाईँले अघि ठ्याक्कै धेरै भाइ बहिनीहरू छ। म मेरो गाउँको उदाहरण दिन्छु। मेरो घरमा 10 वर्षमा ट्युसन चल्यो। 10 वर्षमा छोडेपछि गाउँका सबै बालबालिकाहरूले चाहिँ रक्सी खान सुरु गरे, गाँजा खान सुरु गरे। हरेक घरमा एक एकजना छन् क्या। अनि उसलाई चाहिँ के भइरहेछ भन्दा चाहिँ अब रक्सी खान सुरु गरेपछि मैले देखेको छु कि जीवन, न उसको व्यक्तिगत जीवन राम्रो भएको छ, न उसको श्रीमती अब बिहा गरिसकेपछि त फेरि ट्याप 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 बोले बोले हुन्छ, ए कति खायो कति कच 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 गरे। अब उसको आफ्नो पर्सनल लाइफ पनि राम्रो भएन, पारिवारिक जीवन पनि राम्रो भएन, समाजमा जाँदा पनि गधेडी भन्दो रहेछ होइन, सम्मान भएन नि। अनि त्यो सम्मानित जीवन कसलाई चाहिँ सम्मान चाहेको छैन ल भन्नुहोस् त मलाई? को चाहिँ अपमानित हुन खोज्छ ल भन्नुहोस् त? चाहन्छ र आफ्नै रक्सी आफ्नै पैसाले किन्ने अनि आफैलाई पनि अपमान हुने, यो पनि कोही चाहनु हो त? Is it okay? यो त कस्तो कुल कस्तो नराम्रो जीवन होइन रे, होइन? यतातिर जाँदा त कहिले लाइफमा सम्मान पाइँदो रहेछ क्या हेर्दाखेरि त, न आफूलाई हित हुन्छ न अरूलाई। अब खाँदा खाँदै आदत लाग्छ, यो भएको ज्यान पनि रितिन्छ, जान्छ होइन, र फेरि पैसा लगाउँछ फेरि यसलाई निको हुनलाई, हो कि होइन भन्नु त? अनि यो त कहिले पनि राम्रो भएन नि भन्नुहोस् त। न भोलि पर्सि अझ हेर्नुहोस्, अब अहिलेदेखि खायो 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 40 वर्षमा बुद्धि त खानु नहुँदो रहेछ। अनि त्यसपछि अब त्यसपछि 2 वर्षमा बाँच्ने खुसी भयो जिन्दगी, हुँदाहुँदै त क्यान्सर लागिसक्यो। अब फेरि पुरा जीवन एकचोटि जिन्दगीमा क्यान्सर भयो भने अब लाग्छ कि यो मात्र मेरो जीवन जान्छ, होइन, पुरा परिवारलाई भुइँमा पछाडिदिन्छ क्या। उसको एउटा बुवा हुन पाउँदैन, कस्तो कस्तो विकास हो नि त होइन? समाज बुवा आमाले खाइरहेछ भने उसको बालबच्चा पनि त्यस्तै अवस्थामा जान्छ, हो कि होइन भन्नुहोस् त? यो त गोजेलीको सन्तान, यो त भङ्गेरीको सन्तान भन्छ कि भन्दैन भन्नु त? अनि त्यो दिने त आफ्नो बुवा, म चाहिँ कस्तो मान्छेको बुवा बन्ने त? अथवा मैले चाहिँ मेरो बुवालाई आफूलाई हेर्ने अनि मेरो आफ्नो छोरालाई हेर्ने कि म कस्तो मान्छेको बुवा बन्न चाहन्छु। र अर्को चाहिँ मलाई बिहा गर्ने केटी होस् चाहे मलाई बिहा गर्ने श्रीमान होस् होइन, त्यो दुवै चाहिँ मलाई सम्झिँदाखेरि उसलाई खुसी महसुस हुन्छ कि उसलाई दुःखी, कि उसलाई इरिटेट हुन्छ कि उसलाई घृणा हुन्छ होइन। मलाई अँगालो हाल्दै गर्दा चाहिँ ए यो त कस्तो श्रद्धावाला मान्छे हो, कस्तो राम्रोवाला मान्छे हो, उसको ज्ञान पनि राम्रो, उसको बोली पनि राम्रो, उसको वचन पनि राम्रो, यो भयो भने त खुसी लाग्छ नि, हो कि होइन भन्नु त? अनि तर अब लट्ठ भएर हेर्नुहोस् कि मैले म किन भनिरहेको छु यो खराब छ भन्दा, गाँजा खाएपछि के हुन्छ, एकदमै स्टिमुलस आउँछ, के गरौँ जस्तो लाग्छ तर गलत गरिन्छ के होइन। जस्तो कि अनि रक्सी खाएपछि के हुन्छ, यो होसमा भएको मन बेहोस हुन्छ क्या, अनि के खाने थाहा हुँदैन, के नखाने थाहा हुँदैन, के बोल्ने थाहा हुँदैन, के नबोल्ने थाहा हुँदैन, के गर्ने के नगर्ने, दुइटै कुराको ब्यालेन्स रहँदैन, अनि गलतै गरिन्छ कि, हो कि? तपाईँलाई सुन्नुभयो होला, रक्सी खाएको मान्छेको बोली हेर्नु, उसको विचार हेर्नु, उसको बोली सुन्नु त कस्तो लाग्छ, अनि गलत कर्मतिर लाग्छ कि फेरि होइन। म तपाईँहरूलाई भन्छु भाइ बहिनीहरू, यो थुनाको भाइहरू जो जो थुनामा जान्छ नि उनीहरूसँग मैले गफ गर्छु कि म जान्छु सुन्छु किन गर्दा बिगार्यो त होइन। तपाईँ यो कस्तो जिन्दगी हो भन्दा चाहिँ यो यत्रो माने एक बोतल पानी छ होइन, अनि यो एक बोतल पानीमा अलिकति एक थोपा पनि गहुँ मिस्यो भने खानुहुन्छ? खानुहुन्छ?
नो।
फोहोर हो कि सफा हो? त्यस्तै हो कि यत्रो राम्रो शरीर छ होइन, यसमा चाहिँ धुवाँ भर्ने, अक्सिजन भर्ने हो कि होइन? यो अक्सिजन भर्ने ठाउँमा धुवाँ भर्नु मूर्खता होइन? पानी खाने ज्यान, यो त ज्यान त पानीले चल्छ नि हो, यसमा रक्सी खानु भनेको, लट्ठ पार्नु भनेको यो त कस्तो मूर्ख, संसार यस्तो कति ह्याप्पी छ होइन। अब आफूलाई लट्ठ पारेर आयो, म त नदेख्ने यो यत्रो ह्याप्पी छ भने नदेख्ने कि आफूले जानी बुझी चाहिँ लट्ठ पार्ने, अब बेहोस बनाउने के। अनि होस यो किन पढ्न आउनु भएको? होसलाई राम्रो बनाउनलाई होइन, होसमा रहनलाई हो नि, आफ्नै होसलाई अझ राम्रो तरिकाले होसपूर्ण व्यवहार गर्नलाई हो नि। तर पैसा लगाइलाई बेहोस हुने होइन, यो जतिको मूर्खता हुन्छ हो कि होइन भन्नु त? पैसा लगाई लगाई बेहोस हुने, अनि पैसा लगाई लगाई आफू मनबाट के अरे मनलाई व्याकुल बनाउने। रक्सी खाएर शान्त हुन्छ कोही? चुरोट गाँजा खाएर शान्त हुन्छ? मन व्याकुल हुन्छ नि, जहिले व्याकुलै हुन्छ कि। अनि त्यही भएर चाहिँ लाग्छ कि म ठिक भएँ, त्यो जस्ट सिफ्ट गरे हो कि एउटा मनलाई अर्कोतिर।
तर कहिले पनि त्यो दुःख त कम भएको होइन नि, हो त भन्नु त। त्यो टेस्ट गर्नुहोस् है, राइट क्वेसन गर्नुहोस् क्या, कुलतहरू त्यसरी छोडिन्छ क्या होइन। मेरो यति साल के गरेर रहेछु भन्छन् क्या होइन जिन्दगीमा चाहिँ। र यति हुँदैन फेरि भाइ, यहाँसम्म कि जीवन नै खराब पारिदिन्छ क्या, यसरी नराम्रोसँग पछारिदिन्छ कि कहिले नउठ्ने गरी बनाइदिन्छ। म देखाएको छु क्या, जस्तै झुटो बोल्नु अथवा चोरी गर्नु, सोच्नु न यत्रो डक्टर होला, मलाई मान्ने एकछिन डक्टर हो, तर मैले एकैछिन चाहिँ रक्सी खाएर लम्पसार पऱ्यो भनेर देख्यो भने चाहिँ के होला भन्नु, डक्टर यस्ता त डक्टर छन्, अनि सिधै जान्छ नि। यो चाहिँ कस्तो भन्दा ठुलो पहाड चढ्नु हो, अनि पहाड चढिसकेपछि एउटा ठुलो राम्रो राम्रो जिन्दगी कस्तो भन्दा अब यो अकुशल कुराहरू, नराम्रो कुराहरू एकदम माथि चढ्नुभयो, तर त्यहाँबाट चाहिँ रक्सी खाएर जाँड खाएर केही पनि अकुशल गर्ने बित्तिकै सिधै भुइँमा पछाडिन्छ क्या। तपाईँले चाहिँ मन्त्री, ठुलो मन्त्रीहरूको नाम सुन्नुभयो होला, एकैचोटि केही नराम्रो केही काण्ड सुन्यो पुरै जिरो, जेलमा जान्छ जाँदैन।
Yes.
यत्रो ठुलो अचिभमेन्ट गरेको मान्छे एकैछिन जेल पुर्याइदिन्छ। त्यसलाई कसले पुर्याएको? अरू कसैले पुर्याएको हुन्छ? उसैभित्रको नराम्रो भावनाले होइन। मलाई नराम्रो बिगार्ने कहीँ अरूले सक्दैन कि, संसारभरको कुनै शक्तिले सक्दैन, तर म भित्रको अलिकति पनि रिसले सिधै मारिदिन्छ, टाढो जानै पर्दैन, आफैले मारिदिन्छ। सुसाइड सुन्नु भएको छैन? छ कि छैन? अनि उसलाई अरूले मार्छ, आफैले आफूलाई सिध्याउँछ।
होइन।
चुरोट खाने मान्छेहरूलाई अरूले चुरोट खा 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 भन्छ, आफैले आफूलाई सिध्याउँछ क्या, हो कि होइन भन्नु त? उसले अरूले तँलाई दिन्छु पैसा किन खा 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 भन्छ, भन्दैन, आफैले पैसा लगाएर खर्च गरेर फेरि आफैलाई मार्नु हो क्या त्यो भने। किन बाँच्छ यार त्यसो भए होइन? जिन्दगीको बाँच्नेको अर्थ खोज्नु न, रिजन खोज्न थालेपछि भ्यालु हुन्छ। मैले बाँच्नुको अर्थ छ नि, त्यतिकै जन्मे होइन नि म, त्यतिकै कोही जन्मिन्छ? जन्मिँदाखेरि त मैले किन जन्मेको छु भनेर एक्जिस्टेन्स खोज्ने होला नि। कस्तो जीवन अमूल्य छ क्या यो। आधी हुरीमा चाहिँ एउटा दियो बत्ती बले जस्तै हो, मार्ने कुरा त कति छ नि।
यो अस्ति हिजो एयरपोर्टबाट आउँदाखेरि एयरपोर्टमा एउटा फिमेलले अर्को फिमेलको फोटो लिइरहेको थियो होइन।
सुन्नु है,
एउटा फिमेल अर्को फिमेलको फोटो लिइरहेको छ होइन। त्यो फिमेल हेर्न यहाँ एयरपोर्ट भनेको मान्छे आवाजात गर्ने ठाउँ हो होइन। त्यो ठाउँमा ए लि त, यो एङ्गलबाट लि त, ल म आएँ, उसले लिँदैछ अर्कोले होइन। प खै देखा त कस्तो भयो, म ती बसिरहेको छु, मैले यो फिल्म जस्तै हेर्नु पाइरहेको छु। अनि फेरि ए राम्रो आएन चाहिँ एङ्गल अलिकति मिलाएर खिचेँ, यताबाट खिचेँ, यताबाट खिचेँ, अनि फेरि मिलायो, फेरि गर्दै गयो होइन। उसले के गरिरह होला, त्यो किन गरिरहेछ क्या त्यो? तपाईँले यस्तो कुराहरू कहिले सोच्नुहुन्छ? तपाईँले फेसबुक किन लाइक गरिरहनु भएको छ क्या? र तपाईँले पोस्ट गर्नुभएको कुरा लाइक आएन भने डिलिट गरौँ गरौँ जस्तो पनि हुन्छ नि। के पनि लाइक आएन, तपाईँले पोस्ट गरेको साथीले पोस्ट गरेको 100-150 पुगिसक्यो लाइक, तपाईँको पोस्टमा एक पनि लाइक छैन, डिलिट गरौँ के हो होइन? यस्तो हुन्छ होइन। त्यसैले मनलाई हेर्नुहोस् क्या, यो साँच्चीकै सामाजिक सञ्जाल र हामीले जुन चाहिँ व्यवहार गरिरहेको छौँ डेली लाइफमा किन गरिरहेछौँ क्या खासै, त्यो प्रश्न गर्ने गर्नुहोस्। वास्तवमा आवश्यकता नभएको कुराहरूलाई हामीले समाजमा ल्याएर एउटा दैनिक व्यवहार जस्तो बनाएको छौँ, जहाँ चाहिँ मान्य एउटा चाहिँ एक्सेप्टेबल बिहेभियर जस्तै लिइसक्यो हामीले। त्यो क्वेसन गर्नुहोस्, तपाईँले त्यही व्यवहार तपाईँले गर्नु पर्दैन होइन, क्वेसन गर्नु थाल्नुहोस्। त्यो क्वेसनिङ माइन्ड अहिलेदेखि सुरु हुन्छ क्या, 16, 17, 18देखि सुरु हुन्छ। यदि यो क्वेसनिङ माइन्ड तपाईँले सुरु गर्नु भएन अहिलेदेखि भने 28, 29 पछि मर्छ यो होइन। किनभने हाम्रो समाजले जेनरली एन्करेज गर्दैन क्या यो क्वेसनिङ माइन्डलाई, यसलाई कन्स्ट्रक्टिभ क्रिएटिभ माइन्ड भन्छ होइन। यो क्वेसनिङ बन्द गरिदिन्छ, तपाईँ 28, 29 पछि यो बन्द भयो भने त्यसपछि तपाईँको एउटा निरस एउटा वान लाइन लिनियर लाइफ सुरु हुन्छ। यसलाई अहिलेदेखि नै जीवित राख्नुहोस् र जीवनभरि ज्वलन्त र जीवन्त बनाउनुहोस्। र तपाईँलाई एकदम मेरो शुभकामना छ र बेस्ट विसेस। आजबाट तपाईँहरूसँग सम्बन्ध गाँसिया छ। कुनै पनि प्रश्न, कुनै पनि सेयरिङ गर्न चाहनुहुन्छ भने हामी जोड्न सक्छौँ, हामी डाक्टर रामजी थ्रुबाट। अनि कुनै पनि सेसनहरू गर्नु पऱ्यो हामी जोड्न सक्छौँ, गर्न सक्छौँ होइन। तर तपाईँहरूको आफ्नो फ्युचर हो र हामीले खालि एउटा सहयोग मात्रै गर्न सक्ने हो, गर्ने काम त तपाईँहरूको हो होइन। तपाईँको हात लगाम त तपाईँको हातमा छ नि होइन। त्यसैले चाहिँ नि यो तपाईँको हातमै लगाम दिएर तपाईँले चलाउनलाई एउटा एन्करेजमेन्ट पनि हो, प्रोत्साहन पनि हो। ओके, धन्यवाद तपाईँहरूलाई।
एकजना बोइज एकजना गर्ल्स।
सेयर गर्नु मन छ?
सेयर गर्नुहोस्।
बोला न।
केही छ तपाईँलाई भन्नुहोस् त बाबुहरू, तपाईँहरूको केही छ?
के भयो, के सेयर गर्नुहोस्, कस्तो भयो अथवा क्वेसन गर्नुहोस्।
सरलाई क्वेसन गर्नुहोस्। जस्तो उहाँहरूले भनेको कुरा नि सर, एउटा भन्छु, यो हाम्रो क्लासमेट आज 10का एउटा ग्रुपहरू छ, गल्ती गर्छ, त्यो गल्ती हो भने पनि थाहा छ, तर कसले गल्ती गर्यो भनेर उनीहरूले बोल्न सक्दैन अरे कि सर, त्यो के हो त्यसको समाधान?
हजुर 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 हजुर। मैले यो सेसन यही कारणले गर्दाखेरि नि एकदम सही पोइन्टमा समात्नुभयो तपाईँले है। यो त मैले सेयर गर्छु भनेर पहिलो सेसनमा पनि आएको थियो, म चिप्लेछु है। नगरकोटमा यो काठमाडौँको भ्यालीभित्र हो, सबभन्दा धेरै सुसाइड रेट हुने ठाउँ रहेछ त्यहाँ होइन। विद्यार्थीहरू यस्तै बदमासी गर्ने तर व्यक्त नगर्ने अनि आफूले जिम्मेवारी नलिने, त्यो स्कुलमा पढ्दा पढ्दा त्यो स्कुलमै हाइएस्ट रेटको सुसाइड रहेछ। अनि मलाई एक दिनको क्लास लिन बोलाएको थियो क्या, 4, 5, 6 एउटा ग्रुप बनाएको थियो हामीले, 7 देखि 12 को एउटा ग्रुप बनाएको थियो हामीले। 5, 4, 5, 6 को एकदमै इन्टरेक्टिभ, किनभने उनीहरू बदमासी गर्यो भने पनि मैले गर्यो भन्ने खालको त्यो माइन्ड रहेछ, उनीहरू जिम्मेवारी लिँदो रहेछ। 7 देखि गुटबन्दी, जिम्मेवारी नलिने, कसले गर्यो, म यता फर्किरहेको छु यता आएर चाहिँ एउटा चाहिँ प्याच्च भनिसक्यो त्यहाँ के होइन, अनि त्यहीँ गइरहेको छु म, के भयो मलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ भन्दाखेरि त्यो मान्छे हो कि अब्जेक्ट हो क्या। म मान्छेसँग कुरा गरिरहेको छु नि, किन अघि भर्खर मान्छेको रूपमा मलाई कुरा गरे होला होइन, तर फेरि फर्केर म संवाद गर्न खोजिरहेको छु, मलाई फेरि अब्जेक्ट जस्तो एउटा मुर्दा जस्तो के अरे त्यो पहाड जस्तो ढुङ्गा जस्तो प्रतिक्रिया आइरहेछ। अनि मैले पहल गरेँ, धेरै पहल गरेँ, अनि प्रिन्सिपल सर पनि हुनुहुन्थ्यो, अनि त्यसपछि अरू टिचर्सहरू पनि हुनुहुन्थ्यो। मैले टिचर्सहरूलाई पनि एन्गेज गराएर यो के भइरहेछ, हामी यसलाई आज चिनोफानो गरौँ भन्दाखेरि वास्तवमा यो बिहेभियरल साइड हो कि होइन, एउटा व्यवहारिक पक्ष हो कि आफूलाई साँच्चीकै भित्र मनबाट मैले हो, मैले गर्दा हो भन्ने सानैदेखि घरदेखि यो स्कुलिङ क्या, घरदेखि मैले गर्दा हो, मैले गर्दा हो भन्ने त्यो नभएर यहाँ क्लासभित्र छिरिसकेपछि नि बरु ग्रुपमा लुकेर चुप लगाएर यो प्रवृत्ति कहाँबाट आएछ भन्दाखेरि पनि जिम्मा नलिने होइन। अनि हाम्रो देशको अवस्था किन चाहिँ खस्किँदो छ त भन्दाखेरि पनि हामी जिम्मा लिँदैनौँ क्या, मैले हो भन्दैनौँ। मैले हो भन्ने बानी गऱ्यो भने आज परिवर्तन होइन, भोलिका हजुरहरू कर्णधार अघि पनि भन्यौँ, भोलिको दिनहरू अर्कै देख्न सक्छौँ हामी होइन। साइकोलोजिकल पनि हो क्या, एकदम मनोवैज्ञानिक पक्ष छ यसमा। हामी साँच्चीकै यसरी चाहिँ नि भित्र मनबाट आफ्नो जिम्मा आफूले लिने बानी गरेनौँ भने र मैले गरेको हो, म हो भन्ने त्यो बानी गरेनौँ भने तब हामी अघि उहाँले सेयर गर्नुभएको जस्तो बिस्तारै बिस्तारै ड्रग्सको सपोर्ट लिन थाल्छ, सब्सटेन्स अब्युजतिर लाग्छौँ। किनभने त्यो व्यक्त गर्न नसक्ने मन भनेकै पछि गएर झन् व्यक्त गर्न नसक्ने हुँदै जान्छ होइन। अनि सब्सटेन्सको डिपेन्डेन्ट हुन थाल्छ त्यसलाई व्यक्त गर्न खोज्न लागि होइन, तर पनि सक्दैन झनै, अनि त्यसैले स्पाइरल हुन थाल्छ, अझै नराम्रो हुँदै जान्छ होइन। त्यसैले यो व्यक्त गर्ने उहाँले एकदम सही कुरामा पक्ड्नु भयो होइन। त्यो व्यक्त गर्ने बानी गर्नुहोस् होइन, नडराउनुहोस् अथवा चाहिँ नि सङ्कोच नमान्नुहोस्। र तपाईँ
मैले पढेको छैन पहिला त्यहाँबाट स्टार्ट गर्न सक्नु पऱ्यो नि। अनि तपाईँलाई भनौँ भाइ, 2070मा 2070 सालमा मैले नपढेको सबै कुरा पढेँ। तपाईँलाई भनौँ, साँच्चै भनौँ, मैले 14 घन्टा 15 घन्टा 20 घन्टासम्म पढेको छु कि म त्यो कुरा जुन कुरा मैले पढेको थिइनँ, मैले जानेको थिइनँ, मैले चोरी गरेर पढेको थिएँ कि। र मैले त्यो दिनदेखि कसम खाएँ कि मैले आजदेखि यो म भित्रको जुन चोर छ त्यो चाहिँ म मारिदिन्छु, एट एनी कस्ट। भले फेल स्वीकार्छु तर मलाई यस्तो यो पास मलाई स्वीकार छैन। र मलाई भने पनि सोध्यो कि एकजना सरहरू प्रकाश चन्द्र झा सर, उहाँले मलाई सोध्नुभयो तत्त्व भने के हो बाबु भनेर। अनि मैले आधी अधुरो मात्र भने सर। अनि यस्तो त छन् 10 क्लासको विद्यार्थीलाई त तत्त्व भने आउँदैन, हाम्रो 8 क्लासको विद्यार्थीले सक्छ भनेको थियो। मैले भने, अनि मेरो साथीले के भने, रामजी रामलाई त तत्त्व आउँदैन, तत्त्वको डेफिनेसन आउँदैन भन्दै। मलाई त के गरौँ के गरौँ भइसकेको थियो कि त्यो बेलामा चाहिँ, अब गरौँ किन, लाजले मर्थ्यो कि, लाजले कसरी अब फेस देखाउन गाह्रो। अनि मैले त्यो के गरेँ भन्दा सर, त्यो सरलाई चाहिँ जो सर हुनुहुन्थ्यो, क्लास सकेपछि सरको खुट्टाहरू के छ मलाई आउँदैन, मैले जानिनँ, मलाई सिकाउनुहोस्, म यस्तो हुन चाहदिनँ। मैले भनेको म अनुत्तर हुन चाहदिनँ, मलाई उत्तर थाहा पाउनु छ र मलाई त्यो निर्धक्क भएर भन्नु छ। प्लिज सर मलाई चाहिँ सिकाउनुहोस्, म त तपाईँको मसँग पैसा नभएर म सिक्न पाएको थिएन नि त, म क्लास पनि जान पाएको थिएन, मसँग पैसै थिएन। अनि सरले ल त्यसो भएपछि तिमी सक्छौ भन्ने नै ठुलो कुरो हो, तिमी स्वीकार्यौ, अब ल यसै यसै पढ, यति घन्टा पढ। मैले भने कुन बुक पढ्नुपर्छ भन्नुहोस्, म त्यो बुक पढ्न चाहिँ रेडी छु क्या। अनि म सीतामढी गएर त्यो बुक किनेर आएको छु क्या केमिस्ट्रीको, अनि त्यहाँबाट आएर पढेर सुरु गरेँ र त्यो स्वीकारेँ कि। र लाइफमा त्यसपछि कहिले चिट गरेको छैन। मैले त्यो जिन्दगी बुझेँ कि यो इमानलाई धरौटीमा राखेर पाएको सर्टिफिकेटहरू चाहिँ केही काम लाग्दो रहेन। र तपाईँलाई भनौँ, यो 2072 पछिको, यो 70 पछिको रामजी राम, त्यो रामजी राम र आजको रामजी राममा फरक छ कि होइन? म मेरो बुवालाई मैले भनेँ कि बुवा म त अब म यस्तो कुराहरू जानेको थिएन, म चाहिँ अब भगवान् बुद्धको धर्मको अभ्यास गर्छु। अनि त्यो भने के त भन्दा चाहिँ म आजदेखि चोरी गर्दिनँ, आजदेखि झुटो बोल्दिनँ, आजदेखि दारू शराब सिगरेटहरू म त खाँदै खाँदैन थिएँ, तैपनि म छेउछाउमा पनि आउँदिनँ भनेर भन्दाखेरि बुवा तपाईँ पनि यो गर्नुपर्छ। किन भन्दा बुवाले के भन्यो, होइन म त कहिले काहीँ झुटो बोल्छु है भन्नुभयो क्या होइन। अनि मैले भने बुवा यो आफूले स्वीकार्ने नै ठुलो इमान्दारता हो नि होइन। उहाँले भन्नुभयो कि म झुटो बोल्छु कहिले काहीँ भन्दा चाहिँ त्यो झुटो बोल्नु भन्नु स्वीकार्नु नै इमान्दारी हो कि होइन भन्नुहोस् त। र यो भन्नु पनि ठुलो कुरो हो क्या खासमा, बुझ्नुभयो कि नै? त्यही भएर चाहिँ जुन दिन तपाईँ आफू जे छ नि त्यो बन्नुहुन्छ नि, त्यो दिन चाहिँ एकदम खुसी हुन्छ कि। आफू नभएको मान्छे देखाउनु पर्दा कति लाज हुन्छ भने मलाई थाहा छ कि। आफ्नो सर्टिफिकेटमा त्यो छँदै छैन, म त्यो फर्स्ट जो मान्छे जो थियो म अहिले हुँदै होइन नि के देखाइरहेको छु म, अथवा जुन दिन म फर्स्ट आज होइन म, हो कि it's okay to be fail के होइन, फेल हुनु ठिकै हो। त्यो बेला मैले तपाईँलाई भने एमबिबिएसको फर्स्ट इयरमा म फेल भएँ 3 सब्जेक्ट हो नि, सर त सर केजीमा फेल हुनुभयो होइन।
म अप्पर केजीमै फेल भएँ नि, केजीमै फेल भएँ।
सो फेलियर स्वीकार्य छ, तर यो भ्रष्ट भन्छ नि त्यो चाहिँ सोच्नुपर्छ, आफूलाई माफ गर्ने अनि स्वीकार गरेर अगाडि बढ्ने ल है त।
डाक्टर रामजी राम राजेश खड्का सरलाई धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमहरू हामी निरन्तर गरिरहन्छौँ। अब 16 गते पनि यस्तै एउटा कार्यक्रम छ। त्यो चाहिँ अहिले एसएलसी क्यान्डिडेट सबै विद्यार्थीहरूलाई मानव सेवा आश्रमको संस्थापक रामजी सर आउँदै हुनुहुन्छ। मैले समय लिएको छु, केही खर्च कसले पनि गरोस् भन्ने हिसाबले एन प्लाजामा 16 गते 11 बजे तपाईँहरू सबै स्कुलको करिब करिब 250 विद्यार्थीहरू हामी त्यहाँ लिएर जान्छौँ। त्यसमा पनि तपाईँहरू सरिक हुनुहुनेछ। आज धेरै कुरा केही विद्यार्थीहरू मैले आँखा हेरिरहेको छु, विद्यार्थीहरूले आफैले आफूलाई परिवर्तन गर्न खोज्नु भएको छ। लामो सास तान्नु भएको छ, सरले बोलिरहँदाखेरि म कहाँ रङ रहेछु भन्ने कुरा फिल गर्नुभएको छ। केही साथीहरूलाई त्यो फिल भएको छैन, यो मजाको हो, हाई गरेको छ, अहिले पनि ढाडमा हात राखिरहेछ, अर्कोलाई यसो चलाइरहेछ, यहाँहरू मैले हेरिरहेको छु। हामी सरले भने जस्तै अनुभवले सिक्दै जाने हो। मैले 24 वर्ष हो तपाईँहरूसँग खेल्न थालेँ, कसको अनुहारले के बताइरहेछ, कसको खुट्टाले के बताइरहेछ म बुझ्छु होइन। थुप्रै हामीसँग नराम्रा बानीहरू पनि छन्, राम्रा बानीहरू पनि छन्। नराम्रालाई बिर्सिँदै जाउँ, राम्रालाई सिक्दै जाउँ। अघि सरले भन्नुभएको कुरा मेरो सङ्गत भन्नुहुन्छ भने म साह्रैदेखि दुःख गरेर आएको मान्छे, म कहाँ गलेडी पनि छन्, ड्रगिस्टहरू पनि थुप्रै साथी छन्, सांसदहरू 12-13 जना सांसद छन्, 5-7 जना मसँगैका मन्त्रीहरू छन्। तर म तपाईँहरूसँग खुसी छु कि मलाई राम्रो राम्रो विदेश जाने अफरहरू आयो। सबभन्दा ठुलो खुसी के आफूले आफूलाई सम्झिनु हो। मेरो खुसी तपाईँको अनुहार हेर्दा मलाई खुसी छ। तपाईँको ट्र्याक बाङ्गो थियो, त्यसलाई मैले सही ठाउँमा ल्याएँ भने मलाई गर्व लाग्छ। म भन्छु अहिले रामचन्द्र पौडेल र म दुईजना सँगै विदेश गएको, म बिजनेस क्लासमा, ऊ पछाडि इकोनोमीमा थियो। त्यही बेला उहाँसँग कुराकानी गरेँ, सँगै आउँदै गर्दा उहाँ शान्ति मन्त्री हुनुहुन्थ्यो। सर मेरो त स्कुल छ, सुरु गर्नु पऱ्यो, अलिकति सहयोग गर्नु, यो दुईवटा ब्लक छ नि, 4 लाख रुपियाँ उहाँले नै हेर्दैन, उहाँ शान्ति मन्त्री। म तपाईँलाई फेरि पनि विनम्रतापूर्वक आग्रह गर्छु, हामीले तपाईँहरूलाई किन अरूभन्दा फरक हुनुहोस् भन्छौँ। तपाईँकै उमेरका विद्यार्थी 6.5 लाख छन् अहिले 10 कक्षामा, तपाईँलाई किन गन्ने त? रामजी राम जस्तो डाक्टर कति हुनुहुन्छ कति, उहाँ किन अहिले मिडियामा आउनुभयो, अरू दुनियाँलाई हेर्ने गरी पाउनुभयो भन्दा अरूभन्दा उहाँ फरक भएर हो।
अरूको स्ट्रगलभन्दा उहाँको स्ट्रगल फरक भएर हो नि। त्यसैले तपाईँको इन्डिभिजुअलनेस छ नि, त्यसलाई हामी खोतल्दैनौँ कि। प्रणिक राणा प्रणिकै हो, त्यसलाई मैले सुविज्ञ बनाउन सक्दिनँ, सुविज्ञलाई म प्रणिक बनाउन सक्दिनँ, त्यो तपाईँमै छ। त्यसैले भाइ बहिनीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु, अझै पनि बिग्रेको केही छैन। आजबाट त राम्रो सुरुवात भएको छ, विगतका नराम्रो कुरा बिर्सेर आजबाट सुरुवात गर्नु भने गर्न सक्छौँ भन्ने कुरा यहाँको बिचमा राख्दै यस्ता क्लासहरू बिचबिचमा हामी अरू पनि गर्छौँ। गर्दै जाँदा सिक्दै जाँदा हामी रामजी राम जस्तो बनाउन सकौँला, डाक्टर राजेश जस्तो बनाउन नसकौँला, तर तपाईँ भनेर देखाउँदा आज हेर्नुहोस् त, गौतम बुद्ध पछि कति राजा भयो होला नि, कसैको नाम हामीलाई याद छ? गौतम बुद्धको याद छ। किन भन्दा गौतम बुद्धले त्याग गर्नुभयो, राजकाज सबै छोड्नुभयो, घर परिवार छोड्नुभयो, ध्यानमा लीन हुनुभयो, उहाँले सत्य पत्ता लगाइदिनु भयो। मान्छेले किन दुःख पाउँछ, मान्छे किन मरिरहेछ, पञ्चशीलका सिद्धान्तहरू गरिदिनु भयो। आज हामी नेपालीहरूभन्दा विश्वमा गौतम बुद्धका अनुयायीहरू धेरै छन्। त्यसैले भाइ बहिनीहरू, तपाईँ आफू बन्नुहोस् के। अंशुलाई भोलि के भनेर चिन्ने त? तपाईँमा के छ? तपाईँभन्दा धनी पनि अरू छ, गरिब पनि अरू छ, तपाईँभन्दा राम्रो पनि छ, नराम्रो पनि अरू छ। तर तपाईँलाई केही न केही एउटा कुराले चिन्नु पर्यो, त्यो आफूले आफूलाई चिन्नुहोस् र खुसी हुनुहोस् भाइ बहिनीहरू। तपाईँ खुसी हुँदा, यहाँ दुईजना मम्मीहरू पनि आउनु भएको छ, अहिले म व्यक्तिगत कुरा नभन्नुला, अहिले पछि भन्नुला। तपाईँ खुसी हुँदा तपाईँको मम्मी खुसी हुनु पर्यो, बाबा खुसी हुनु पर्यो, घर परिवार खुसी हुनु पर्यो। यानि कि तपाईँ दुईजना खुसी हुने, अरू सारा रुने हुनुभयो भने त्यो खुसीको कुनै अर्थ छैन। मैले भन्छु, अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन नहोस्। त्यसैले भाइ बहिनीहरू यो कुरा बुझ्नुहोस्। हाम्रो दायित्व भनेको तपाईँलाई राम्रो गर्न खोज्ने हो। सरहरू आइदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद। हामीले विद्यालयको तर्फबाट उहाँहरूलाई सम्झना स्वरूप एउटा मायाको चिनो यो तपाईँहरूलाई अरू केही कुराहरू सोध्न ओर्न अप्ठ्यारो लागेको केही छ, इन्डिभिजुअल सरहरूलाई केही भन्नु छ भने सरहरूलाई भन्न सक्नुहुन्छ। अहिले सर एकछिनभित्र बस्नुहुन्छ, केही त्यस्तो छ भने, होइन भने हामी के बिदा मागौँ कि एउटा ग्रुप ल एकजना केही छैन है, हामी क्लासभित्र छौँ, सिक्ने त हो। प्लिज प्लिज ल कस्तो लाग्यो थोरै कुरा? हेर्नुहोस् त, छोरी 10 मिनट घरमा ढिलो हुँदा बाबाले फोन गरिरहनु भएको छ, तपाईँप्रति कति केयर गर्नुहुन्छ हेर्नुहोस् त।
राम्रो लाग्यो। ओके, हुन्छ, सुन्नु,
कस्तो ठिक छ, ठिक छ, कस्तो लाग्यो के लाग्यो त्यही भन्ने त हो है।
राम्रो लाग्यो।